अस्मद्गुरुभ्यो नमः। अस्मत्परमगुरुभ्यो नमः। अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। श्रीशैलेशादिप्रणतोऽस्मि नित्यं यतिपतिपदभृङ्गं कौशिकाब्धीशचन्द्रं शठरिपुमतशक्तं वादिसिंहार्यभक्तं कमलनयनमार्यानन्तवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। श्रीनारायणपुत्ररत्नमलं पद्माक्षपादाश्रितं सम्पूज्य त्रिकुलोत्तमेषु जनितं श्रीवादिसिंहानुगं श्रीमत्कोविद श्रीपराङ्कुशयते सम्प्राप्तशिक्षादिकं सिक्तं केशवदेशिकाद् गुरुपदे श्रीकेशवार्यं भजे। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। सबैमा जय श्रीमन्नारायण। अब आउनुहोस्, हामी श्रीमद्भागवतको एकादश स्कन्ध हामी श्रवण गर्दैछौँ। यो भगवानकै महाकृपाले जो यो प्रदान गर्नुभएको जो भागवत धर्म छ, त्यो भागवत धर्मलाई अनुभव गर्दैछौँ।
जय।
जो भागवत धर्मका वक्ता स्वयं भगवान नारायण नै हुनुहुन्छ। जुन भगवान नारायणले नारदजीलाई जो बद्रविशालमा जो भागवत धर्म सुनाउनु भएको हो, त्यही नै भागवत धर्म अथवा समय समयमा विभिन्न महाभागवतहरूले यस लोकमा आएर विचरण गर्दै जनमानसमा जो फैलाउनु भएको जो भागवत धर्म हो, त्यही भागवत धर्म हामी श्रवण गर्दैछौँ, जो श्रीमद् भागवतको एकादश स्कन्धमा छ। त्योभन्दा अगाडि सत्सङ्गमा स्वामी महाराजले जो भनिबक्स्यो भगवत अनुभव प्राप्ति विरोधी भनेर, वास्तवमा यहाँ त्यस्तै त्यस्तै छ महाभागवतहरूको सेवाको विरोधी। भगवानको स्वरूप यस्तो छ कि सबै मोहित हुन्छन्, अरूलाई जान्न सक्दैनन्, भगवानदेखि परतिर ध्यानै जाँदैन, सबै मनलाई आकृष्ट गर्नुहुन्छ र स्वामी महाराजले सुनाउँदै हुनुहुन्छ। हामी सबैले आनन्दले सुन्यौँ। र यो चाहिँ शास्त्रको सारतम भाग हो। अब यो सामान्य व्यक्तिले यसलाई अनुभव गर्न सक्दैन, केवल हाम्रा आचार्यहरूले, पूर्वाचार्यहरूले, आलवारहरूले यसलाई अनुभव गर्नुभयो। र यो विशुद्ध वैष्णवको धन मान्न पनि सकिन्छ। परम भागवतहरूको, परम वैष्णवहरूको चाहिँ यो धन हो, यही हो शास्त्रको सार। र झट्ट सुन्दा हजुरहरूलाई पनि लाग्यो होला भगवानको स्वरूप, रूप, गुण, ऐश्वर्य यो पनि भक्तका लागि विरोधी हो। जो स्वरूप उज्जीवन गर्न चाहन्छ, चरम पर्वमा निष्ठा चाहन्छ, उसका लागि यो पनि खतरा हो भनेर स्वामीजी महाराजले भनेको छ। त्यस्तै त्यस्तै जो यहाँ वसुदेवजी ले जब भगवानको दर्शन गर्नुभयो, यद्यपि मुक्त अवस्था मोक्ष प्राप्तिका लागि नै गर्नुभएको थियो, तर भगवानको त्यो स्वरूपले मोहित भएर सबै थोक बिर्सिनुभयो र फेरि संसारमै पुत्र रूपमा भगवानलाई प्राप्त गर्ने इच्छा व्यक्त गर्नुभयो। यो देवताहरूको मायाले मोहित भएर भन्ने उहाँले स्वीकार्नु भएको छ। त भगवानको माया बडा विचित्र छ। त यहाँ जो दोस्रो अध्यायको जो 10औं श्लोक हो, यहीँ पुगेको होला हाम्रो। यही भन्नुभएको छ, अपूजयम न मोक्षाय मोहितो देवमायया भनेर मोहित भएँ र हे गुरुदेव, अब म हजुरको शरणमा आएको छु। यो संसारको जो विचित्र जो व्यसन छ, जो जता हेऱ्यो त्यतै भए नै भएछ, त्यो व्यसनबाट मुक्त हुन सकिएन। तसर्थ हजुरले सजिलो उपाय बताउनुहोस्। ए सुव्रत भनेको राम्रो व्रतलाई धारण गर्ने, ब्रह्मचर्य व्रतमा रहनेवाला। ए गुरुदेव, अब हजुरले मलाई त्यो उपाय बताइबक्स्योस्। अनि जसै बद्धा मुच्यमही, सुगमतापूर्वक मैले यो संसारबाट मुक्त हुन सकौँ, मैले मोक्षलाई प्राप्त गरौँ भन्ने प्रार्थना गर्नुहुन्छ नारद मुनिसँग। त यहाँ शुकदेव स्वामी भन्दै हुनुहुन्छ, राजन्येवं कृत प्रश्नो वसुदेवेन धीमतः प्रीतस्तमाह देवर्षि हरेः संस्मारितो गुणैः। नारदजी अति प्रसन्न भयो।
प्रसन्न हुनुभयो नारदजी, गदगद हुनुभयो। किन भन्दा जो वसुदेवको जो प्रश्न थियो, यो प्रश्न बडा राम्रो छ। के का लागि प्रश्न गर्नुभयो भन्दा मोक्षका लागि, मुक्तिका लागि, संसारबाट छुट्नका लागि, भगवत तत्त्व अनुभव गर्नका लागि, भक्ति सम्बन्धी जो प्रश्नहरू छन् यिनै वास्तवमा ज्ञानीको ज्ञान हो। यही नै धनीको धनमा प्रेम जस्तै जो मुक्त हुन चाहन्छन्, जो ज्ञानी हुन्, र ज्ञानीहरूको परिचय यस्तै प्रश्नहरूबाट हुन्छ। यिनीहरूको चिन्तन धारा कस्तो छ, के चिन्तन गर्छन्, हर पल कस्तो चिन्तन रहेको हुन्छ भनेर देखाउँदै हुनुहुन्छ। त वसुदेवजीको चिन्तन धारा कस्तो छ भन्दा वसुदेवजी मुक्त हुन चाहनुहुन्छ, हर पल यिनै विषयको चिन्तन गर्नुहुन्छ, कसरी मेरो कल्याण हुन्छ। त ज्ञानीहरूको प्रश्न सुनेर, वसुदेवजीको प्रश्न सुनेर बुद्धिमान वसुदेवजी भन्दै हुनुहुन्छ। धीमता, धीमान भनेको ज्ञानी, धीमता जो वसुदेवजी हुनुहुन्छ उहाँको प्रश्न सुनेर नारदजी अति प्रसन्न हुनुभयो। किन भन्दा भगवानतिर नारदजीको मन फर्काइदिनु भयो, सन्मुख गर्नुभयो, भगवान मुख हुनुभयो नारदजी। अब उपदेश दिनका लागि मङ्गलाचरण गर्नु पर्यो, भगवानको ध्यान गर्नु पर्यो। त अनायासा जो श्रोताहरू हुनुहुन्छ, श्रोताहरूले कृपा गरेर करुणा गरेर वक्ताको कल्याण गर्नुहुन्छ भन्ने पनि एक पक्ष शास्त्रमा आउँछ। जब श्रोताहरूले बसेर भगवत सम्बन्धी प्रश्न गर्नुहुन्छ, जो कोही जिज्ञासु छ, कोही जिज्ञासु शिष्यले आएर भगवत तत्त्व सम्बन्धी भगवत अनुभव कसरी हुन्छ भनेर प्रश्न गर्दाखेरि गुरुको जो ध्यान हो भगवानतिर फर्किन्छ। यदि अन्य विषयतिर छ भने पनि स्वत यद्यपि हुँदैन, बाहिरतिर मन हुँदैन आचार्यहरूको, त्यही पनि जब श्रोताहरू बसेर हामी सुन्ने हजुरले बताउनु भनेर भन्दाखेरि त्यो करुणा हो, त्यो कृपा हो, त्यो अनुग्रह हो। अरे यदि श्रोताले नसुनिदिने हो भने वक्ताले के गर्ने त? अब हजुरहरू अहिले यहाँ सुन्न बस्नुभएको छ, हजुरहरू सुन्न बस्नुभयो र मैले यो चिन्तन गर्न पाएँ। यदि हजुरहरूले नसुनिदिनु भएको थियो भने मेरो यो समय त यत्तिकै व्यर्थ जान्थ्यो, निधाएर जान्थ्यो, केही गरेर जान्थ्यो, कुनै काम गरेर जान्थ्यो, केही न केही गरी यो बित्न त बित्थो। तर यसरी नै सत्सङ्गमा नै बित्थो भन्ने त छैन। त्यही भएर जो श्रोताहरू हुनुहुन्छ त्यो श्रोताहरूको ठुलो कृपा हुन्छ वक्ताहरूमाथि। श्रोताको जो धर्म छ यो श्रेष्ठ धर्म छ। त नारदजी बडा प्रसन्न हुनुभयो र भन्न लाग्नुभयो, सम्यक एतद् व्यवसितं भवतः सात्वतर्षभः यत् पृच्छसे भागवतान् धर्मांस्त्वं विश्वभावनात्। विश्वभावनान् बडा राम्रो प्रश्न गर्यो। सम्यक भनेको राम्रो, अति राम्रो। हे सात्वतर्षभ भनेर सम्बोधन गर्दै हुनुहुन्छ। सात्वत भनेको भगवानका भक्त र ऋषभ भनेको श्रेष्ठ, जो भगवानका भक्तहरूमा जो सर्वश्रेष्ठ हुनुहुन्छ नारदजी। भक्त नारदजीले भन्दै हुनुहुन्छ भक्त शिरोमणि हुनुहुन्छ वसुदेवजी पनि। नारदजीलाई पनि भक्त शिरोमणि, सदा श्री कृष्णदासानाम अग्रणी योग भास्कर भनेर सम्बोधन भएको छ। जो भगवानका भक्तमा जो शिरोमणि नारदजी हुनुहुन्छ, उनी शिरोमणि नारदजीले त्यही नै सम्बोधन गर्दै हुनुहुन्छ जो सनकादि मुनिहरूले नारदजीलाई गर्नुभएको छ, श्रीकृष्णदासानाम अग्रणी भनेर। त्यस्तै भगवानका भक्तमा हे ऋषभ, हे श्रेष्ठ, हे भक्त शिरोमणि भनेर वसुदेवजीलाई पनि सम्बोधन गर्दै हुनुहुन्छ, भगवानका भक्तका शिरोमणि। किन भन्दा भगवानले नै जसलाई पिता रूपमा वर्ण गर्नुभयो, रक्षक, जो विश्वका रक्षक जो स्वयं भगवान हुनुहुन्छ, विश्वका पति, त उहाँ भगवानले आफ्ना पिताका रूपमा वसुदेवलाई चयन गर्नुभएको छ भने उहाँ त भक्त शिरोमणि हुने भइहाल्नुभयो। त वसुदेव शब्दको अर्थ हुन्छ यो श्रीमद् भागवतको चतुर्थ स्कन्धमा सत्वम विशुद्धम वसुदेव शब्दितम भनेर त्यहाँ निरूपण गर्नुभएको छ। जसको अन्तःकरण पवित्र छ, शुद्ध छ, त्यसैलाई वसुदेव भनिन्छ। शुद्ध अन्तःकरणलाई, जसका हृदयमा कुनै पनि प्रकारको दोष छैन, त्यस्तो निर्दोष निश्चल हृदयमै भगवानको प्राकट्य हुन्छ। त्यही नै हो भक्त शिरोमणि, जसका हृदयमा भगवान एकदम प्रत्यक्ष रूपमा प्रकट हुनुभएको छ, जो नित्य निरन्तर भगवत अनुभव गरेर बसेको छ, त्यही हो भक्त शिरोमणि, जसले भगवानलाई धारण गरेको छ।
पेन ल्याउनु छ अरे।
यही सम्बोधन गर्दै हुनुहुन्छ। हे सातो तर्सव, हजुरले बडा राम्रो
नानी पानी।
यो भागवत धर्म एउटा व्यक्तिलाई मात्र पवित्र पार्ने होइन, यो भागवत धर्मले सम्पूर्ण विश्वलाई नै शुद्ध पवित्र बनाउनेवाला हो। जो धर्महरू हुन्छन् ती विशेष गरी अधिकारीलाई ध्यानमा राखेर धर्मको निरूपण गरेको हुन्छ। वेद पढ्नाले, वेदको स्वाध्याय गर्नाले पवित्र हुन्छ भन्ने आउँछ। त वेद पढ्नाले व्यक्ति पवित्र त हुन्छ, तर वेद पढ्नका लागि यज्ञोपवीत आदि संस्कारहरू हुनुपर्दछ। र तत्त्वज्ञानबाट पनि व्यक्ति पवित्र हुन्छन्, मुक्त हुन्छन् भनेर आउँछ। तर तत्त्वज्ञानका लागि पनि विशेष साधन सम्पन्न हुन आवश्यक छ। जीवनमा प्रमाद हुनु भएन, अति सावधान हुनुपर्छ। त्यसलाई साधन सप्तक भनेर भाष्यकार रामानुज स्वामीजीले भन्नुभएको छ। अन्य अन्यले साधन चतुष्टय भनेर चार प्रकारको साधन सम्पत्ति चाहिन्छ। रामानुज स्वामीजीले 7 प्रकारको साधन सप्तक भनेर बताउनु भएको छ। ती सबै हुन आवश्यक छ। तर जो यो भागवत धर्मका बारेमा जान्ने इच्छा जो तिमीले व्यक्त गर्यौ, यो भागवत धर्म कस्तो भन्दा यो सारा विश्वलाई नै पवित्र पार्नेवाला हो। र श्रुतोनुपठितो ध्यात आदृतो वानुमोदितः सद्य पुनाति सद्धर्मो देव विश्वद्रोहोपिः भनेर बताउँदै हुनुहुन्छ। यो भागवत धर्म कस्तो अरे भन्दा श्रुतोनुपठितो ध्यात आदृतो वा अनुमोदितः, यदि यो भागवत धर्मलाई कसैले सुन्दछ, सुन्नु भनेको आचार्यबाट गुरुहरूबाट श्रवण गर्दछ, सुन्दछ अनि अथवा अनुपठित स्वयंले पनि अनुसन्धान गर्दछ, पाठ गर्दछ, चिन्तन मनन गर्दछ भने त्यो तुरुन्तै पवित्र हुन्छ। सद्य पुनाति भन्दै हुनुहुन्छ। अनुमोदित ध्यात हैन, अथवा अनुमोदित भनेको अब उसले त्यो अनुष्ठान गर्न नसके तापनि जो भागवत धर्मलाई स्वीकारेर बसेका छन् त्यस्ता महाभागवतको अनुमोदन गर्दछ। अब अहिले त विरोध पनि गर्दछन् भागवत धर्मको विरोधीहरू, जो भगवानका भर परेर बसेका जो महाभागवतहरू हुनुहुन्छ, उपाय उपेय रूपले वर्ण गरेर आउनुभएको, त्यस्ताको विरोध गर्नेको त हानि त हुने भइहाल्यो। यदि भगवानको हुन सकेन, भागवत धर्मलाई अपनाउन सकेन, तर जो महाभागवतहरू हुनुहुन्छ उहाँहरूलाई अनुमोदन गर्दछ भने पनि राम्रो काम गर्नुभएको छ, के गर्ने, एक दिन आउला त्यो शुभ बेला, मलाई पनि, म पनि भगवानको हुँला, भगवानको कृपा भयो भने भनेर द्वेष राख्दैन, उहाँहरूले अपनाएको धर्मलाई अनुमोदन गर्दछ भने त्यो पनि सद्य पुनाति, क्षणभरमै पवित्र हुन्छ, तत्काल पवित्र हुन्छ। कस्ता कस्ता पापी भन्दा सबै प्रकारका दोषबाट पनि पवित्र हुन्छ। चाहे त्यो विश्वद्रोही नै किन होस्, सारा विश्वसँगै नै त्यसको द्रोह किन नहोस्, देवतासँगको द्रोह किन नहोस्, यदि नास्तिकले सुन्दछ भने त्यसमा आस्तिकता आउँछ, कोही हिंसकले सुन्दछ भने अहिंसक हुन्छ, जो अभक्त छ भने पनि त्यसले सुन्यो भने त्यो भक्त हुन्छ। भने यस्तो यो भागवत धर्मको महिमा यहाँ बताउनुहुन्छ। यो श्रवण गरिसकेपछि त्यो तुरुन्तै तुरुन्तै पछि गएर पवित्र हुने होइन, मृत्यु पश्चात त्यसले पवित्रतालाई प्राप्त गर्ने होइन। जो यो भागवत धर्म हो यो यसै जीवनलाई पवित्र पार्नका लागि हो। जो यो अनुष्ठान हो, जो वैष्णवता हो, जो भागवत धर्म हो, यो भागवत धर्मले यो जीवनपछि पवित्र पार्ने भनेर यो जीवनपछि त्यो धाम मिल्ने त छँदैछ, पवित्र पवित्र स्थान त मिल्छ भगवत धाम, त्यसमा कुनै शङ्का भएन। र यो जीवन चाहिँ जस्ताको तस्तै राख्ने वर्तमान जीवनलाई अब म भगवानको भएँ, अब मिल्ने भइहाल्यो, यसमा कुनै शङ्का छैन, आचार्यले भनिहाल्नुभयो। अब यो जीवन म जस्तो छ त्यसै गरी रहन्छु भनेर यो संसारमा जो दुर्व्यसनमा फसेको छ, नराम्रो नराम्रो कर्म गरेर बसेको छ भने अब त्यसले यता के प्राप्त गर्छ र? तर यो भागवत धर्म ध्यान दिएर श्रवण गरौँ भने यो जीवन पनि पवित्र हुन्छ। सद्य पुनाति भन्दै हुनुहुन्छ, कालान्तरमा होइन, लोकान्तरमा होइन, यही लोकमा यही जीवन नै तुरन्तै पवित्र हुन्छ, धेरै समय पनि लाग्दैन। यो भागवत धर्मको जो अनुष्ठान हो यो तुरन्तै यो हाम्रो यो दूषित मनलाई पवित्र पार्नका लागि, यो जो हाम्रो जीवन छ यही जीवनलाई ठिक गर्नका लागि हो। वास्तवमा जो यी शास्त्रका उपदेशहरू हुन् त्यो हामीहरूले यति चाहिँ ध्यानमा राख्नुपर्छ, यो श्रवण गरेर भगवानको धाममा पुगेर फल मिल्ने होइन। भगवानको धाम त फल भइहाल्यो नि, उहाँ गएर त यो शास्त्र सुनेर के खोज्नु छ र? यो शास्त्र श्रवण, आचार्य वाणी श्रवण भनेको यो जीवनलाई सही बनाउनका लागि, यो जीवनलाई नै ठिक गर्नका लागि हो। आचार्य वाणीहरू, यी जति पनि शास्त्रहरू छन्, वेदादि शास्त्र, पुराणादि शास्त्र, दर्शनादि शास्त्र, इतिहास, पुराण, स्मृतिहरू, हजारौँ लाखौँ स्मृतिहरू, यी आचार्यहरूका वाणीहरू, यी उभय वेदान्तहरू, यी के का लागि उपदेश भनेर हजुरहरूले एकान्तमा चिन्तन गर्नुभयो भने यो थाहा पाउनुहुनेछ। यी सारा उपदेश मानवका लागि हुन्, मनुष्यका लागि हुन् र मनुष्यको यो जीवनलाई बनाउनका लागि हो। वर्तमान जीवन जस्तो हाम्रो दिनचर्या छ, यो हाम्रो दिनचर्यालाई, हाम्रा सङ्कल्पलाई, हाम्रो स्वभावलाई, हाम्रो उद्देश्यलाई, हाम्रो चाहना के हो, जीवले के चाहन्छ त्यो ठिक गर्नका लागि। किनभने हामीहरूलाई थाहै छैन हामी के चाहन्छौँ, हामीहरूलाई खोजेको के हो, हामीहरूको प्रिय के हो, त्यो थाहा नभएर संसारमा भड्किरहेका छौँ। जसलाई आचार्य कृपाले त्यो बोध भएको छ, मेरो प्राप्य भनेको यही हो भनेर जसलाई निश्चय भएको छ, भर परेर बसेको छ, उनीको सेवा गरेको छ, त्यो त भाग्यमा नै भइहाल्यो। तर संसारमा हेर्नु त कति जीवहरू छन्, कति प्राणीहरू छन्, मनुष्य कसरी रहेका छन्, त यी सबैलाई शिक्षित गर्नका लागि, शिक्षा दिनका लागि नै यो भागवत धर्म हो। साथै यी सारा शास्त्रहरू हुन्, यो सबै मनुष्य जातिका लागि हो र मनुष्यको अर्को जन्मलाई, अर्को जीवनलाई, यो जीवन पछिको अन्य जीवनलाई राम्रो बनाउनका लागि मात्र होइनन् यी शास्त्र। यही वर्तमान जीवनमै त्यो परमानन्दलाई त्यो निश्चय गराउनका लागि, त्यो अनन्त आनन्दलाई चिनाउनका लागि नै यी शास्त्रहरू प्रकट हुनुभएको हो, गान गर्नुभएको हो भगवानले, भगवानका भक्तहरूले। यो जीवनलाई नै हामीहरूले ठिक गर्नु छ, यो वर्तमान जीवनलाई। हाम्रो प्रमादी जीवन भनेको त यही नै हो। त्वया परम कल्याण पुण्य श्रवण कीर्तन स्मारितो भगवान् नद्य देवो नारायणो ममः। त यहाँ नारदजी खुसी हुँदै भन्नुहुन्छ, ए वसुदेवजी भनेर वसुदेवजीलाई भन्दै हुनुहुन्छ। वसुदेव प्रति कृतज्ञता प्रकट गर्दै हुनुहुन्छ। ए वसुदेवजी, हजुरले बडा राम्रो कार्य गर्नुभयो, ठुलो काम गर्नुभयो। आज हजुरले भगवान नारायणलाई, भगवान नारायण कस्तो हुनुहुन्छ भन्दा जो परम कल्याण हुनुहुन्छ, सबैभन्दा श्रेष्ठ कल्याण, उत्तम कल्याण गर्नेवाला, परम कल्याण पुण्य श्रवण कीर्तन, जसको नाम लिनाले मात्र पनि हाम्रो हृदय पवित्र हुन्छ। नारायण नारायण भनेर उच्चारण गर्दा पनि जसको हृदय पवित्र हुन्छ र त्यसले परम कल्याणलाई प्राप्त गर्दछ। त हजुरले मलाई त्यस्ता भगवान नारायणको स्मरण गराउनुभयो। स्मारितो भगवान अद्य देवो नारायणो ममः, अद्य भगवान नारायण देवो स्मारिता। हजुरले मलाई भगवान नारायणको ध्यान त्यो फर्काउनु, भगवानको ध्यानमा मेरो मन लाग्यो। किन भन्दै हुनुहुन्छ भन्दा आज तपाईँले मेरो मन भगवान नारायणतिर फर्काउनु भयो भनेर किन भन्नुभयो? केही अरू बेला जाँदैन थियो र नारदको मन योभन्दा अगाडि के नारायणलाई बिर्सेका थिए नारदले, कि ध्यान गर्दैन थिए, भगवानको चिन्तन गर्दैन थिए भन्ने पनि हजुरहरूको मनमा प्रश्न उठ्न सक्छ। र भगवानको जो कृष्ण अवतार कालमा वास्तवमा नारदजीले बिर्सिसक्नु भएको थियो नारायणलाई नै। कृष्णको जो स्वरूप हो, जो दिव्य मङ्गल विग्रह हो, जो झाँकी हो, त्यो झाँकीले नारदको मन बरबस आकृष्ट गरेर कहीँ कहीँ संसारमा कहीँ पनि नारदजी अडिन सक्नुहुन्न थियो। एक त श्राप पनि थियो, दक्षको श्राप। त घुम्दै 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 नारदजी द्वारिकामै आउनुहुन्थ्यो, नित्य त्यहीँ बस्नुहुन्थ्यो र कृष्णकै त दिव्य लीलाको दर्शन गरेर भगवानका अन्य दिव्य मङ्गल विग्रहलाई बिर्सिनु भएको थियो। अब नारदजीका त गुरु पनि हुनुहुन्छ भगवान नारायण, त गुरुलाई नै पनि बिर्सिएको अवस्थामा हुनुहुन्थ्यो। त आज वसुदेवजीले प्रश्न गर्दा त्वया परम कल्याण पुण्य श्रवण कीर्तन स्मारितो भगवान नद्या देवो नारायणो मम, जो मेरा नारायण भन्दै हुनुहुन्छ, मेरा भगवान जो मेरा गुरु हुनुहुन्छ, आज त्यस्ता मेरा गुरुलाई सम्झाउनु भयो, कृपा गर्नुभयो, जसको कीर्तन गर्नाले, जसलाई श्रवण गर्नाले, श्रवण कीर्तन गर्नाले हृदय पवित्र हुन्छ, परम कल्याणलाई प्राप्त गरिन्छ भनेर यहाँ गुरुको ध्यान गर्दै हुनुहुन्छ। यहीँबाट पनि हामी यसो विचार गर्न सक्छौँ, यो गुरु परम्परा गुरुको अनुसन्धान हो। किन भन्दा कुनै पनि साधन बताउँदाखेरि आचार्यको चिन्तन गर्नुपर्ने यो विधि हुन्छ। यदि गुरु परम्पराको अनुसन्धान गरिएन भने त्यो साधनमा कृतज्ञताको दोष आउँदछ। किन भन्दा जुन साधन आचार्यले बताउनु भएको छ यसो गर भनेर, यदि त्यही शिक्षा अरूलाई दिनु छ, समाजको हितका लागि बताउनु छ भने पहिले गुरुलाई धन्यवाद दिने, गुरुप्रति कृतज्ञता प्रकट गर्ने अनि त्यो साधन बताउनु पर्दछ। गुरुले बताएका कुरालाई प्रचार प्रसार गर्नुपर्दछ। यसैलाई नै मन्त्र चैतन्य, शास्त्र चैतन्य भनेर पनि बताइएको छ। पहिले गुरुको चिन्तन गर्ने अनि गुरुले बताएको मन्त्रको अनुसन्धान गर्ने, मन्त्र जाप गर्ने। यो त हजुरहरू सबैलाई थाहा छ, आचार्य स्वामीजीहरूले बताइराख्नु भएको छ। यो गुरु परम्पराको अनुसन्धान गरेर अनि मन्त्र जाप गर्ने अनि ध्यान गर्ने, जो शास्त्रहरू अध्ययन गर्ने र आचार्यले बताएका ती सेवाहरू गर्ने भनेर शास्त्रमा बताइएको छ। पहिले गुरुको स्मरण अनि मन्त्रको स्मरण गर्नुपर्दछ अनि साधनको स्मरण, साधनमा अग्रसर हुनुपर्छ, अनि मात्र त्यो सफल हुन्छ, होइन भने कृतज्ञताको दोष आउँदछ। त यहाँ यो श्लोकमा नारदजीले भगवान नारायणको चिन्तन गर्दै हुनुहुन्छ, जो गुरु हुनुहुन्छ, जो भगवान नारायणले धेरै धेरै शिक्षा दिनुभएको छ नारदजीलाई। जहाँ शङ्का हुन्छ समाधान लिनका लागि नारदजी वहीँ पुग्नुहुन्छ, शिष्य पनि हुनुहुन्छ, भक्त पनि हुनुहुन्छ नारदजी। त नारदजीले वसुदेवजीलाई अब आरम्भ गर्नुहुन्छ एउटा संवाद, जुन नवयोगेश्वरहरूको संवाद हो, नेमीसँग भएको। अत्रापि उदार, एउटा उदाहरण यहाँ बताउँदै हुनुहुन्छ। अत्र उदार रन्तिम इतिहासम पुरातनम आर्षभाणम च संवादम विदेहस्य महात्मना। अब इतिहास भन्ने शब्द हजुरहरूले अनुसन्धान गर्नुभएको होला, पुराण। अब यो श्रीमद्भागवत जो महापुराण भनेर हामी भन्दछौँ, र यो पुराण भित्र इतिहास इतिहास भनेर आउँदछ कतै कतै। र इतिहास हामीहरूले जानेका छौँ महाभारत इतिहास ग्रन्थ भनेर, रामायणलाई पनि इतिहास ग्रन्थ भनेर मानिएको छ। र महाभारत हजुरहरूले हेर्नुभयो भने महाभारतमा प्रायः यी सबै पुराणका कथाहरू भेटिन्छन्, केही तलमाथि हुन सक्छ, तर यिनी कथाहरू महाभारतमा प्रशस्त रूपमा भेटिन्छन् र सबै पुराणहरूमा पनि अलिकति केही अन्तरमा भेटिन्छन्। र यो इतिहास र पुराणमा के अन्तर छ? यदि दुईटै महाभारतले पनि त्यही भन्नु थियो, पुराणहरूमा पनि तिनै विषय बताउनु थियो, किनकि लेखक त एकै छन्, वेदव्यास नै हुन्।
सबैका सङ्कलक। र तिनी कथाहरू तिनी दोहोऱ्याइ दोहोऱ्याइ एउटै विषय त्यो बताउनुमा के प्रयोजन भन्ने हजुरहरूलाई लागेको पनि होला। किन भन्दा महाभारतमा जो कथा छन् तिनी कथाहरू पुराणमा हामीहरूले भेट्दछौँ र पुराणमा भएका कथाहरू नै महाभारत आदिमा र यी पुराणमा पनि कथाहरू एउटा पुराण र अर्को पुराणमा धेरै दोहोरिएर आउँदछन्, एउटै प्रसङ्ग बार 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 बार। अनि यो त यत्तिकै पुस्तक भर्नका लागि मैले यति धेरै लेख लेखेँ भनेर देखाउनका लागि गरेको हो कि भन्ने अरूलाई यो प्रश्न पनि उठ्दछ र हजुरहरूको पनि मनमा यो आउन सक्छ। महाभारत र पुराणमा यति साम्यता छ, यति एउटै एउटै कथा छन्, तिनी प्रसङ्ग छन्। अब कृष्ण कथा अन्य पुराणमा आउने पनि त्यही हो, महाभारतमा आउने पनि त्यही नै हो। र यसमा के अन्तर छ त, किन यी विषयहरू बार बार दोहोरिएर आए भन्ने हजुरहरूलाई प्रश्न होला मनमा र हर कोहीलाई पनि उठ्दछ। के चाहिँ अन्तर छ इतिहास र पुराणमा? हजुरहरूले यो विचार गर्नुभएको छ कि छैन, जीवनमै अनुसन्धान गर्नुभएको छ कि छैन? र मैले गुरुहरूलाई सोद्धा इतिहास र पुराणमा अलिकति अन्तर छ। अब इतिहास भनेको इतिह आशः, इति भनेको यो, ह भनेको निश्चय नै, आशा भनेको भएको थियो, यो घटना निश्चय नै घटेको थियो भनेर बताउनेलाई इतिहास भनिन्छ। र इतिहास बाह्य घटना प्रधान हुन्छ। लेखकले यदि केही लेख्दछ भने, इतिहासलाई उद्धृत गर्छ भने बाहिरी घटना जो समाजमा घटेको घटनालाई प्रधानता दिन्छ र बाह्य घटनालाई नै उसले सङ्कलन गरेर लेखेको हुन्छ। र पुराणहरू आन्तर आशय प्रधान हुन्छन् भनेर उहाँले समाधान दिनुभएको छ। र इतिहास चाहिँ केवल बाहिर घटेका घटनाहरू मात्र बताउने जो शास्त्र हो त्यो इतिहास, र जो आन्तरिक घटनाहरू बताउने जो मनोभावहरू, जो अध्यात्मको विशेष गरी चिन्तन गर्ने, अध्यात्म उन्मुख गर्ने, अध्यात्मतिर फर्काउने, अध्यात्मलाई ठिक गर्ने जो शास्त्र हो, हाम्रा चित्त वृत्तिहरूको पनि जो विश्लेषण हुन्छ त्यसलाई पुराण भनिन्छ। बाह्य घटना प्रधान इतिहास र आन्तरिक घटना प्रधान पुराण हुन्छ। र यद्यपि यी घटनाहरू मिल्दछन्, एकै खालका हुँदाहुँदै पनि अनुसन्धान गर्दाखेरि बाह्य स्थूल र सूक्ष्मको अनुसन्धान हुन्छ इतिहास र पुराणमा भनेर उहाँले समाधान दिनुभएको थियो। र यसो विचार गर्दा पुराणहरू अनुभव गर्दाखेरि त्यहाँका ती पात्रहरू र अन्तिममा गएर त्यसको तात्पर्य यो हो है भनेर जस्तो उपाख्यानहरू ल्याएर अनि दृष्टान्तहरू ल्याएर पुरञ्जन उपाख्यानहरू आएका छन्, भागवतमा त्यस्तो त्यस्तो कथाहरू पनि छन्। ती कथाहरूले यो पुराण साहित्यलाई, यो पुराण दर्शनलाई चाहिँ आन्तरिक घटना प्रधान अलि मानेको छ। यसको मतलब यो होइन कि यसमा इतिहासै छैनन्, होइन, यसमा इतिहास छ र यो इतिहास हो भनेर नै यो सुरु गर्नुहुन्छ। यो चाहिँ यो आन्तरिक घटना प्रधान होइन है, यो चाहिँ इतिहास हो, यो भएकै घटना हो भनेर भागवतमा पनि पुराणहरूमा छुट्याएर यो इतिहास म बताउँदैछु भन्दै हुनुहुन्छ। त्यही भएर यसमा यही अन्तर भयो कि इतिहास र पुराणमा हजुरहरूले यो निश्चय गर्नु, जो पुराण हो यो आन्तरिक घटना प्रधान हुन्छ, जो इतिहास हो बाह्य घटना प्रधान हुन्छ। र पुराणमा लेखकले विशेष एक प्रकारको मनोभाव व्यक्त गरेका हुन्छन् लेखकको, र त्यहाँ जति पनि संवादहरू हुन्छन् ती संवादहरूको एक आन्तरिक आशय हुन्छ, एउटा आध्यात्मिक चिन्तन धारा हुन्छ। त यहाँ जो इतिहासलाई उद्धृत गर्दै हुनुहुन्छ, उदाहरण दिँदै हुनुहुन्छ, भक्तहरूले एउटा पुरानो इतिहास उद्धृत गर्नुभएको भनेर जो यहाँ सुरु गर्नुभयो, इतिहासलाई बताउने योग्यता तिनीहरूलाई नै हुन्छ जसले मूल रूपमा ईश्वरबाट सृष्टिलाई मान्दछन्। जहाँ मूलमा ईश्वर थियो भन्ने जो मान्यता हो, यो हाम्रो सनातन वैदिक धर्मको मान्यता यो चेतनबाट सृष्टि हो। र अहिले आधुनिक पढाइ लेखाइमा, अहिले आधुनिक यो विद्यामा अहिलेका युवाहरू जडबाट सृष्टि मान्दछन्।
यो चैतन्य थिएन, जड थियो। बिस्तारै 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 यो ज्ञानको विकास हुँदै हुँदै जाँदै जाँदै पहिले जङ्गल युगबाट हुँदै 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 अहिले यति एडभान्स युगमा यस्तो सक्षम अवस्थामा हामी आइपुगेका हौँ। पहिले यो केही पनि थिएन भन्ने जो व्यक्तिहरू छन् उनीहरूले पुराना व्यक्तिको उदाहरण दिने अधिकार हुँदैन। पुराना इतिहासको उदाहरण दिने र समाजलाई शिक्षा दिने अधिकार तिनैलाई छ जो चैतन्यबाट यो जगतको उत्पत्ति मान्दछन्। यो सृष्टिको मूलमा परम ज्ञान परम चैतन्य थियो। ज्ञानको विकास नै ज्ञानको ह्रास चाहिँ भएको हो। त्यो ज्ञान मूलमा ज्ञानै ज्ञान थियो, अनि त्यो जडताको विकास भयो। त्यो ज्ञानमा ज्ञानपछि जडताको विकास भयो भनेर यो हाम्रो मान्यता हो। र यसको यो मान्यताले हामीभन्दा आचार्य ज्ञानी, आचार्यभन्दा आचार्य ज्ञानी, होइन, पुत्रभन्दा पिता ज्ञानी, ती पिताभन्दा पितामह ज्ञानी भन्ने यो अर्थ हुन्छ यो ज्ञानको परम्परा। त शारीरिक रूपमा, भौतिक रूपमा यो जगतमा विकास देखिए तापनि आध्यात्मिक रूपमा, चैतन्य रूपमा चेतनाको स्तर बढ्दैछ कि घट्दैछ? हामी विकसित हुँदैछौँ कि चेतनाका हिसाबले हामी ह्रासतिर जाँदैछौँ? पहिलेको चेतना कस्तो शुद्ध, कस्तो व्यापक थियो र अहिलेको चेतना कति सङ्कुचित छ, कति कलुषित छ। र यो चेतनाको विकास हो कि ह्रास हो भन्दा यो त चेतनाको ह्रास हो। हाम्रा पूर्वाचार्यहरूमा जुन निष्ठा थियो, जुन ज्ञान थियो, जुन सङ्कल्प शक्ति थियो, जुन चेतनाको विस्तार थियो, त अहिले त हामीमा कम हुँदै कम हुँदै आएको देखिन्छ। हुनसक्छ सुविधालाई लिएर विकास भएको यो मान्न सकिन्छ। पहिले यो सुविधा थिएन, अहिले सुविधा छ। त यो हाम्रो संस्कृति हो। चैतन्य नै थियो सृष्टिको मूलमा, यो हाम्रो हो। र जडवादीहरू जो छन्, यी जडवादीहरूले सृष्टिको मूलमा जडता नै थियो, यो जडताबाटै यो चैतन्य एउटा घटना, अकस्मातको घटना भयो, यसमा कन्सियसको उत्पत्ति भयो, कार्बन आदि जम्मा भएर भन्ने एउटा उनीहरूको मान्यता रहेछ। जडबाट अकस्मात चेतनको उत्पत्ति मान्छन्। त ती व्यक्तिहरूले जसले जडबाट चेतनको उत्पत्ति मान्छन् र यो ढुङ्गे युग हुँदै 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 हामी यो अवस्थामा आएका अहिले सुशिक्षित छौँ भनेर जो मान्दछन्, ती व्यक्तिहरूले हिजोको कुरालाई लिएर, हिजोको घटनालाई लिएर उदाहरण दिन मिल्दैन। किनभने उनीहरूको मान्यता अनुसार त यो त हिजोको भन्दा आजको विकसित ज्ञान छ, आजको भन्दा भोलिको विकसित हुन्छ। त भोलिका लागि त पछाडि हेरेर त उदाहरण दिन मिल्दैन, त्यो शिक्षा दिन पनि मिल्दैन। त यहाँ जो उदाहरण दिएर सम्झाउने जो दृष्टिकोण हो, यो जड भौतिकवादीहरूलाई अधिकारै छैन। अधिकार त्यसलाई छ जसले चैतन्यवादलाई स्वीकार्दछ। र यो जडवाद र चैतन्यवाद जो चिन्तन धारा छ, अहिले भौतिक विज्ञानवादीहरूले जुन जडबाट चेतनको उत्पत्ति मान्दछन् र हामी परम चैतन्यको सृष्टि मान्दछौँ र हामी ज्ञानको ह्रासलाई स्वीकार्छौँ, हामी विकासलाई स्वीकार्दैनौँ। आकृतिको विकास हुन सक्छ, हाम्रोमा पनि छ, यो पुराण साहित्यमा आउँछ, यिनै पनि भगवानका अवतारहरूको चर्चा गर्दा मत्स्य, कूर्म, वराह, नृसिंह, वामन भनेर जो सृष्टिको आरम्भदेखि भगवानले जो अवतार क्रम लिनुभएको छ त्यो झट्ट हेर्दाखेरि एउटा विकासको क्रम देखिन्छ। त्यो चैतन्यलाई लिएर भनेको होइन, त्यो आकृतिलाई लिएर भनेको हो। आकृतिमा यो जडतामा विकास हुन सक्छ, फरक पनि आउन सक्छ, तर सनकादिलाई जुन ज्ञान थियो त्यो ज्ञान र यी महाभागवतहरूलाई, नारदजीलाई जो ज्ञान भयो, प्रचेताहरूलाई जो ज्ञान भयो, पछाडिका जो ऋषिमुनिहरूलाई जो ज्ञान भयो, हाम्रा अलवारहरूलाई जो अनुभव भयो, त्यो ज्ञानमा के फरक पनि हुन्छ त भन्दा बिल्कुल फरक हुँदैन। जो ज्ञान हो त्यो एउटै नै हुन्छ। जो त्यतिखेरका महाभागवतहरूलाई जो अनुभव भयो, अहिलेकालाई पनि हुने अनुभव त्यही नै हो, त्यहाँदेखि अतिरिक्त हुँदैन। त ज्ञान त एक नाश हुन्छ, एक रूप हुन्छ। बरु अझ ज्ञान त ह्रास हुँदै आएको छ। त्यतिखेर जुन स्वच्छ ज्ञान थियो, जो चिन्तन धारा थियो, अहिले त्यो कमी भएको देखिन्छ। त हाम्रो यो चैतन्य सृष्टि हामीहरूले मान्यौँ भने यो चेतनाको पूर्णता कतिखेर हुन्छ भन्दा त्यो परम चैतन्यलाई प्राप्त नगरिकन यो पूर्ण हुँदैन। परम चैतन्यका लागि नै यो जीव हो। यो जीवले जबसम्म भगवानलाई प्राप्त गर्दैन भने तबसम्म यो पूर्ण हुँदैन।
त हाम्रो यात्रा अनन्त यात्रा छ। अन्तःकरण शुद्धिलाई देखि लिएर परमात्मा अनुभवसम्म हाम्रो यात्रा छ। र जसले जडबाट यो विकास मान्दछ र हामी जडताकै उपज हौँ, यो बाइचान्स यो चेतना आयो र अहिले यो अवस्थामा आइपुगेका छौँ। यो शरीर नष्ट भएपछि यो चेतना फेरि त्यही प्रकृतिमा त्यही जडतामा गएर संसारमा लीन हुन्छ भन्ने जो दर्शन छ, तिनीहरूको जीवनको उद्देश्य के हुन्छ भनेर सोच्दा उनीहरूको यो जीवनको लक्ष्य के हो त जडवादीहरूको भन्दा यो जीवन नै अन्तिम जीवन हो र यही नै सर्वश्रेष्ठ हो। यस पछाडि फेरि यो चैतन्य यहीँ सिद्धिन्छ, यसको कहीँ जाने ठाउँ छैन। त यस्तो मान्यता लिएर बसेका व्यक्तिहरूको जीवनको उद्देश्य के हुन्छ भन्दा मिठो खाने, राम्रो लाउने, मोज मस्ती गर्ने, यहाँभन्दा परतिर त उनीहरूले सोच्नै सक्दैन। किन भन्दा उनीहरूमा यो चैतन्यको दृष्टिकोणै यहीँ सीमित छ, यही शरीरमै सीमित छ, यहाँदेखि परतिर छैन। त जीवनको लक्ष्य कम हुन्छ र यिनीहरूले जीवनमा के गर्न सक्छन् त, यिनीहरूले संसारका लागि के गर्न सक्छन् भन्दा बिल्कुल केही गर्नै सक्दैन। यसदेखि विपरीत जो चैतन्यवाद हो, जो चेतनाबाट परम चैतन्य भगवानका अंश हौँ हामी, र जबसम्म त्यो परमात्मालाई साक्षात्कार गर्दैनौँ तबसम्म चैन छैन भनेर जो हाम्रा पूर्वाचार्यहरूले बताउनु भयो, वेदादि शास्त्रले, हाम्रो संस्कृतिले बतायो। त हाम्रो यात्रा, हाम्रो जीवनको लक्ष्य धेरै लामो छ र यस्तो लामो लक्ष्य भएपछि व्यक्तिले समाजमा यो विश्वका हितका लागि, मानवताका लागि धेरै कार्य गर्न सक्ने भयो। जो यो इतिहास भनेर यहाँ बताउँदै हुनुहुन्छ, यो इतिहास बाट यो आएको हो। इतिहास बताउने उसैलाई अधिकार छ जसले ईश्वरबाट यो सृष्टिलाई स्वीकार्दछ। ज्ञान, सृष्टिको मूलमा ज्ञान थियो भनेर जसले मान्दछ त्यसैले मात्र इतिहासलाई उद्धृत गर्ने उसैलाई मात्र अधिकार हुन्छ, नत्र अरूलाई इतिहासलाई उदाहरण दिएर शिक्षा दिने अरू व्यक्तिलाई अधिकार हुँदैन। उदाहरण त्यही भन्दै हुनुहुन्छ, एउटा यहाँ घटना म बताउँदछु, जुन घटना हो आर्षभाणम च संवादम विदेहस्य महात्मना। आर्षभाण भनेको जो ऋषभदेवका जो छोराहरू हुनुहुन्थ्यो, जो नवयोगेश्वर, ऋषभदेवका पुत्र जो नवयोगेश्वर हुनुहुन्छ, ती नवयोगेश्वरको जो विदेह नेमीसँगको जो संवाद हो, राजा नेमी, जुन नेमीको शरीर मन्थन गरेर जनकलाई उत्पन्न गरियो, जनक राजा उत्पन्न भए। त त्यस्ता आर्षबाणम च संवादम विदेहस्य महात्मनः, जो महात्मा महान आत्मा यस्य सो महात्मा। त यी विदेह कस्ता छन् भन्दा महात्मा छन्। किन भन्दा यहाँले शरीरलाई स्वीकार गर्नु भएन, यहाँको शरीर नष्ट भयो। हेर्नु, श्रापाश्रापै कथाहरू हजुरहरूले जान्नु पनि भएको छ, सुन्नु पनि भएको छ। त्यो श्रापको क्रममा गुरु र चेलाको दुवैको शरीर छुट्यो। त देवताहरू प्रसन्न भए, देवताहरू प्रसन्न भएर शरीर प्रदान गर्न खोज्दा उहाँले लिनु भएन, यो चाहिँदैन, यो शरीर यो बन्धनको कारण हो भनेर। त जसले शरीरलाई स्वीकारेन भनेको जो शरीरमा आसक्त छैन, जसको शरीरमा प्रेम छैन, जसको शरीरमा पाञ्च भौतिक शरीरमा जसको ममता छैन, त्यही त हो महात्मा। हामी त सबै शरीरका लागि मरिहत्ते गर्दछौँ, आफ्नै शरीरमा मोहित भएर बसेका छौँ। त महात्मा कसलाई भनिन्छ भन्दा जसको शरीरमा कुनै आसक्ति पनि छैन, रुचि नै छैन, जो महत्त्व बुद्धि जसले शरीरमा राख्दैन, केवल केवल त्यो चैतन्य परमात्मामा नै जसको बुद्धि स्थित छ, त्यही त हो महात्मा। त यहाँ विदेह कस्ता हुनुहुन्छ भन्दा महात्मा हुनुहुन्छ, विदेहस्य महात्मनः भनेर यहाँ बताउनु भयो। र यहाँको वंश परम्परा पनि यहाँ अलिकति बताउनु भयो। त जो यी महात्मा उहाँलाई जो उपदेश दिने जो गुरुहरू हुनुहुन्छ, उहाँहरूको कुलको नवयोगेश्वरहरू जो हुनुहुन्छ, नवयोगेश्वरहरूको यो महिमा बताउनका लागि, नवयोगेश्वरमा जो ज्ञान आयो त्यो परम्परा बताउनका लागि उहाँहरूको कुललाई पनि अलिकति यहाँ छुनुहुन्छ, त्यो परम्परालाई स्मरण गर्नुहुन्छ। जो नवयोगेश्वरसँग यी विदेह नेमीले सत्सङ्ग गरे, यति ज्ञानी हुन् नेमी, जसको शरीर मन्थन गरेर जनक ब्रह्मज्ञानीहरू प्रकट भए। यद्यपि नेमीमा पनि ब्रह्मज्ञान थियो, त त्यस पछाडिका जति पनि राजाहरू भए ती राजाहरूलाई उपाधि मिलो जनक। यो जनक भनेको उपाधि हो, एक प्रकारको टाइटल भनिन्छ नि अङ्ग्रेजीमा, त्यस्तै के भन्छन्, त्यो टाइटल आएको हो त्यो वंशमा। त हजुरहरूले अब सीताका पिताको नाम के हो भनेर ठ्याट्ट कसैले सोद्धा हजुरहरूलाई लाग्छ जनक हो भनेर हामी भन्दछौँ सामान्यत प्रायले, जनक नन्दनी, जनकी छोरी। त जनकका पिताको नाम पनि जनकै हो र जनकका छोराको नाम पनि जनकै। त्यस पछाडि जति पनि राजाहरू भए हैन, त्यो सिंहासनमा बस्ने नेमी पछिका सबै राजाहरूको एक प्रकारको टाइटल रह्यो जनक, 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 जनक। नेमीबाट तल सबै जनकै भए। त हामीहरूले प्राय जानेका छौँ जनक चाहिँ यो एउटाको मात्र नाम हो कि भन्ने हजुरहरूलाई लागेको छ भने यो जनक भनेको चाहिँ टाइटल हो। त कुन जनक भन्दा शिरध्वज जनक भन्नुपर्ने हुन्छ। माता सीतालाई पुत्री रूपमा पालन पोषण गर्ने राजाको नाम शिरध्वज जनक भनेर। त यो जनक भनेको टाइटल हो। त त्यस्ता विदेह जसलाई शरीरमा कुनै पनि प्रकारको मोह नै छैन, कसैलाई पनि त्यो शरीरको चिन्ता थिएन, ती सबै जनकहरू अति ज्ञानी थिए। कस्ता ज्ञानी थिए भन्नुहुन्छ भने हेर्नु, ब्रह्मज्ञानीहरूको सर्टिफिकेट दिनेवाला हुनुहुन्थ्यो या मिथिलाका यी जनकहरू। संसारमा जसले ज्ञान आर्जन गर्थे, साधन गर्थे, साधन गरेर अब यो योग्य भयो कि भएन, ब्रह्मज्ञान छ कि छैन। महाभारतमा एउटा विचित्रको कथा के छ भन्दा वेदव्यासले आफ्ना छोरा शुकलाई ब्रह्मज्ञानका लागि जो भन्छ नि त्यो डिग्री हासिल गर्नका लागि भनौँ अथवा जुन भाषामा हजुरहरू बुझ्नुहुन्छ त्यही भाषामा भन्दा त्यो सर्टिफिकेट दिनका लागि, लिनका लागि त्यो आफ्नो ज्ञानलाई एकदम प्र्याक्टिकल रूपमा पनि त्यो सिद्ध गर्नका लागि जनक महाराजनेरि पठाउनुहुन्छ। त्यहाँ जाने, मिथिलामा जाने र तिमी कति पढे लेखेका छौ, कति जान्यौ, तिम्रो साधना कुन स्तरको छ, त्यहाँ पुगेपछि थाहा हुन्छ। र जनकले यो ज्ञानी हो भन्यो भने बल्ल ज्ञानी होइन। यस्ता कथाहरू पनि छन्। जनक महाराज ठुला ठुला शास्त्रार्थ गराउनुहुन्थ्यो। त्यो ज्ञानको चुरो कहाँबाट मिल्दछ भनेर याज्ञवल्क्य आदि जो हुनुहुन्थ्यो उहाँ रहनुहुन्थ्यो, उहाँ जानुहुन्थ्यो, सत्सङ्ग गर्नुहुन्थ्यो। बडा विचित्र कथा छ यो जनकपुरीको। मिथिलाञ्चलमा, मिथिलापुरीमा यस्ता राजाहरू भए, यी क्षेत्रीय राजाहरू त ठुला ठुला ऋषिहरू पनि ब्रह्मज्ञानीहरू पनि डराउँथे जनकसँग संवाद गर्न। हेर्नु, यस्तो महात्माहरूको कुल हो, यस्तो ज्ञानीहरूको कुल हो। सुखदेव स्वयं गएको प्रमाण आउँछ शास्त्रमा। सुखदेवजीको परीक्षा उहाँले लिनुभएको, जस्ता एउटा कोठामा लगाएर राख्नुभयो, धनै धन थियो होइन, सुखै सुख आनन्दै आनन्द। एउटा कोठामा स्त्री नै स्त्री भएको कोठामा राख्नुहुन्छ। त्यसरी परीक्षा लिँदै लिँदै राजा जनकसम्म जो पुग्दछ त्यो ब्रह्मज्ञानी सिद्ध हुन्थ्यो, त्यहाँ संवादै हुँदैन थियो। राजा जनक नेरी पुग्दा ओर्दा त्यो आफैमा पास भइसकेको हुन्थ्यो। त्यसरी उहाँले परीक्षा लिनुहुन्थ्यो। त यो कुलका यी राजा हुनुहुन्छ नेमी, र यहाँले यो शरीर लिनु पनि भएन, त यस्ता वैरागी हुनुहुन्छ। यी जनक कुलका यी सम्राट हुनुहुन्छ विदेह नेमी। त यी जो नवयोगेश्वरहरू को हुनुहुन्थ्यो भनेर यहाँ नारदजीले नवयोगेश्वरहरूको पूर्वजको वर्णन गर्दै हुनुहुन्छ। त नेमी यस्ता हुन् भने अब यहाँलाई पनि शिक्षा दिने, यस्ता महात्मा नेमीलाई पनि उपदेश दिने जो नवयोगेश्वर हुनुहुन्छ उहाँ के साधारण हुनुहुन्छ भन्दा बिल्कुल उहाँ साधारण हुनुहुन्न। उहाँका बारेमा, उहाँको वंशका बारेमा बताउनुहुन्छ। प्रियव्रत नाम सुतो मनुस्वयम्भुवस्य यः तस्य आग्निद्रस्ततो नाभि ऋषभस्तत्सुत स्मृतः भन्दै हुनुहुन्छ। प्रियव्रत राजा हजुरहरूले सुन्नुभएको छ, जो स्वयम्भू भनेका ब्रह्मा जो आफै प्रकट भएका होइन, स्वयम्भू भन्नाले आफै भन्नाले ब्रह्माजीको उत्पत्ति हजुरहरूले देख्नु भएको छ। अब त्यहाँ कारणका रूपमा भगवान नारायण हुनुहुन्छ। भगवान नारायणका नाभिमा कमल, कमलमा ब्रह्माजी, र ब्रह्माजीलाई पालन पोषण गरेर हुर्काउनु भयो, ब्रह्माजी हुर्किनु भयो।
र पछि भगवानको दर्शन पनि गर्नुभयो। दर्शन गरेर भगवानले त्यो सृष्टिलाई विस्तार गर भन्नुभयो। उहाँले सृष्टि विस्तार कार्य अगाडि बढाउनु भयो। उहाँले सोचे जस्तो सृष्टि विस्तार हुन सकेन। यद्यपि 10 ऋषिहरू त प्रकट गर्नुभयो सङ्कल्प शक्तिले, त्यो सृष्टि अगाडि नबढेपछि उहाँलाई चिन्ता भयो र उहाँले आफ्नो शरीरलाई दुई भागमा विभाजन गर्नुभयो। दुई भागमा विभाजन गरेर दायाँ भागबाट पुरुष अनि बामा भागबाट एक स्त्री प्रकट गर्नुभयो। ती स्त्री पुरुषको नाम हो मनु र शतरूपा। दुई भागमा विभाजन हुनुभयो स्वयम्भू ब्रह्माजी। दुई भागमा विभाजन हुनुभयो, मनु र शतरूपा प्रकट हुनुभयो। वास्तवमा यो मानव जातिको उत्पत्ति सृष्टिक्रम यसरी नै बताइएको छ सबै पुराणमा, मनु र शतरूपाका सन्तानका रूपमा। त मनु भनेका मननाथ मनु, जो विचारवान छन् ती हुन् मनु। र जो शतरूपा भनेकी श्रद्धा, र श्रद्धाका सयौं रूपहरू छन्। हामीहरूले हामीभित्रको श्रद्धा अनेक तरिकाले प्रकट गर्न सक्छौँ, हेरेर, बोलेर, होइन, केही हावभावबाट, केही वस्तु अर्पण गरेर, केही पदार्थ अर्पण गरेर, हातमा फुल लिएर, मुस्कुराएर पनि हामीहरूले हामीभित्रका श्रद्धालाई प्रकट गर्नका लागि सयौं तरिकाहरू छन्। त्यही भएर श्रद्धाका यी रूप हुन् शतरूप। र सृष्टिको मूलमा हेर्नुहुन्छ भने मनु र शतरूपा हुनुहुन्छ मानव सृष्टिको मूलमा। त ब्रह्माजीमा भएको जो विचार शक्ति हो, ज्ञान भाग हो, त्यो ज्ञान भाग मनुका रूपमा प्रकट भएको छ, विचार मननाथ मनु। र जो ब्रह्माजीमा भएको जो भगवत भक्ति, जो भगवत श्रद्धा हो, जो भाव हो, त्यो भाव स्त्रीका रूपमा प्रकट भएको छ। त्यही भएर शास्त्रमा पुरुष हैन सौर शक्ति प्रधान हुन्छ भने स्त्री चान्द्र शक्ति प्रधान हुन्छन्। त सूर्य भनेका बुद्धिका देवता, धियो यो नः प्रचोदयात्, र चन्द्रमा भनेका मनका देवता, चन्द्रमा मनसो जात भावका देवता चन्द्रमा र ज्ञानका देवता सूर्य भएको हुनाले त मनु महाराजमा विचार शक्ति छ धेरै र शतरूपामा श्रद्धा शक्ति छ। त मानव भनेको को भन्दा जो विचार र श्रद्धाको जो मूर्ति हो त्यसैलाई मानव भनिन्छ। जसले कर्म गर्दाखेरि विचार गर्दछ, यो कर्म ठिक हो कि होइन, खुब मनन गर्दछ। मत्वा कर्माणि सिद्ध्यन्ति ती मनुष्य भनेर निरुक्तमा यास्काचार्यले मनुष्य शब्दको सबैभन्दा पुरानो अर्थ प्राचीन शब्दकोशमा निरुक्तमा यही अर्थ गरेको छ। जो विचारवान छ, भावनामा बगेर कर्म गर्दैन, अति विचार गरेर सजग भएर जो कर्म गर्दछ, मत्वा कर्माणि मनन गरेर जो कर्म गर्दछ त्यो हो मनुष्य। त मननाथ मनुमा पनि मनु भनेको विचार, जसले कर्म गर्दा विचार गर्दछ, र शतरूपा भनेको श्रद्धा, त कर्मका साथमा भगवानमा श्रद्धा, भगवानमा विश्वास, भगवानमा प्रेम छ भने त्यो हो मनुष्य, जसले भगवानका लागि भनेर, भगवत प्रेमका लागि भनेर हैन आनन्दले, विश्वासले, श्रद्धाले ओतप्रोत भएर जसले कर्म गर्दछ त्यही नै हो मनुष्य। त मनुष्यमा विचार मात्र भयो भने पनि सोचेको सोचै सोचेको सोचै त्यसको जीवन रुखा सुक्खा हुन्छ। अतिशय विचार गर्नु पनि ठिक छैन। त्यो विचारलाई आनन्द दिलाउनका लागि हृदयमा श्रद्धा पनि छ। हैन, अर्धनारीश्वर हजुरहरूले बुझ्नु पनि भएको होला, यो दुई प्रकारको शक्ति एउटै शरीरमा पनि लुकेको हुन्छ। ती ज्ञानीहरूले, ती भक्तहरूले अनुभव गरेका हुन्छन्। नारद आदिलाई यो अनुभव छ कि स्त्रीबाट हुने जो भक्ति प्रेम आह्लाद हो त्यो पनि हामीभित्र हुन्छ, स्त्री शक्तिमा हुने, स्त्रीको जीवनमा हुने र पुरुषको जीवनमा हुने जो विचार शक्ति पनि हुन्छ। तर यो समाजमा सबै त्यो अवस्थामा पुग्दैनन्। जो अतिशय विचारक छन् र अतिशय जो श्रद्धालु छन्, भावमा बग्ने छन्, अतिशय भावमा बगिहाल्छन् भने हेर्नु, विचार बिनाको भाव पनि अलिकति खतरा हो। यदि हजुरले विचार पुर्याउनुहुन्न भने हजुरको भावनालाई हर कोहीले मेनुपुलेट गर्न सक्छ र आफ्नो स्वार्थ पुरा गर्न सक्छ। त्यही भएर हर भावलाई नियन्त्रण गर्ने विचार पनि उसका साथमा चाहिन्छ र अतिशय विचार पनि जीवनलाई निरस बनाउँछ, आनन्ददेखि रहित अति छटपटिलो बनाउँछ, उसको जीवनमा शान्ति हुँदैन। तर त्यसलाई त्यो आनन्द दिनका लागि श्रद्धा पनि चाहिन्छ, भाव पनि चाहिन्छ, प्रेम पनि चाहिन्छ। त्यसैले यो जीवनलाई पूर्ण बनाउनका लागि स्त्रीलाई पुरुष रक्षाका लागि, किनकि भावमा बग्ने स्वभाव हुन्छ, भावमा ममा कुन भाव आउँदैछ, म कुन भावमा बग्दैछु भन्ने त्यो विचार हुनुपर्छ, विचारले ध्यान दिनुपर्छ। ममा यो भाव जेनेरेट हुँदैछ र यसको परिणाम यो हो भनेर पहिले नै विचार पुर्याउनुपर्छ र सावधान हुनुपर्छ। त्यही भएर यो विचार र यो श्रद्धाको प्रतीक हो मानव। मानव कसलाई भनिन्छ भन्दा जसमा ज्ञान छ, कर्म कसरी गर्ने भन्ने थाहा छ र जसको हृदयमा ईश्वर प्रीति छ, ईश्वरको भक्ति श्रद्धाले जसको हृदय ओतप्रोत भएको छ, त्यही नै हो मनुष्य। यदि जसले विचारै पुर्याउँदैन, जस्तो मन लाग्यो त्यस्तै कर्म गर्छ, जस्तो मनमा भाव आयो त्यसलाई नै प्रकट गर्दछ, त्यसलाई एक्सप्रेस गर्दछ, कुन भाव ठिक हो भन्ने त्यो ज्ञान राख्दैन र के गर्ने कसरी गर्ने भन्ने विचार नपुर्याइकन उत्पात जस्तो मचाउँदछ त्यस्तो उत्पातिलो कर्म गर्दछ भने त्यो मानव होइन, त्यसलाई दानव भनेर शास्त्रमा बताएको छ। त्यो असुर हो, त्यो दैत्य हो, त्यो उच्छृङ्खल छ, त्यसमा कुनै नियन्त्रण भएन, त्यो पशु हो भनेर पनि बताएको छ। मानव भनेको जसले आफ्ना विचार, आफ्नो थट र आफ्नो इमोसनलाई काबुमा राखेको छ, यो कुन मेरो कुन विचार ठिक हो, कुन भाव ठीक हो भनेर उसले अनुसन्धान गरेर र राम्रो राम्रो विचार र राम्रो राम्रो भावलाई मात्र एक्सप्रेस गर्दछ र अरूलाई दबाएर राख्दछ, अरूलाई हटाउँदछ, त्यो हो मानव। यदि हामी जस्तो विचार आउँछ त्यस्तै बोल्दै हिँड्यौँ, जस्तो भाव आउँछ मनमा त्यो भावलाई व्यक्त गर्दै त्यसलाई एक्सप्रेस गर्दै हिँड्यौँ भने त हामी र पशुमा के अन्तर भयो? मानव र पशुमा यही त अन्तर छ कि मानवले आफ्ना भावनालाई कन्ट्रोल गर्न सक्छ, आफ्ना विचारलाई नियन्त्रणमा गर्न सक्छ। यदि गर्न सक्दैन भने त्यसलाई पशु मान्न सक्दछौँ। त यहाँ स्वयंभुव ब्रह्माबाट स्वयंभुव मनु र शतरूपा हुनुभयो। मनु र शतरूपाबाट है सन्तानहरूको उत्पत्ति हजुरहरू सबै थाहा छ। दुई सन्तान भए, त्यसमा जो ज्येष्ठ हुनुहुन्थ्यो प्रियव्रत, जसलाई व्रत परम प्रिय छ, भगवानको सेवा आराधना भक्ति। हेर्नु यो नवयोगेश्वरमा जो यो खुबी आएको छ, यो कहाँबाट आयो भन्दा यत्तिकै आएको होइन, अनायास आएको होइन, यो परम्पराबाट आएको भनेर त्यति बताउनका लागि यो परम्परा, वंश परम्परा बताउँदै हुनुहुन्छ। त्यस्ता मनु र शतरूपाबाट हुनुभयो प्रियव्रत नाम गरेका पुत्र। त प्रियव्रतका हुनुभयो आग्निध्र, आग्निध्रका हुनुभयो नाभि, नाभिका पुत्र हुनुभयो ऋषभ, ऋषभदेव। त ऋषभदेवका छोरा हुनुभयो धेरैजना हुनुभयो, 100 जना भनेर बताइएको छ। 100 जना हुनुभयो। 100 जनामा जो 81 जना हुनुभयो कर्मका ज्ञाता, कर्ममा निष्णात, कर्म कसरी गर्ने, कर्मकाण्डका प्रकाण्ड विद्वान हुनुभयो 81 जना। र 9 जना ए नवयोगेश्वर हुनुभयो र 9 जना नवद्वीपका राजा हुनुभयो। त्यसरी 100 जना पुत्रहरू ऋषभदेवका हुनुभयो। ऋषभ भनेको ऋषेण ज्ञानेन भातिति ऋषभ, जसको परिचय नै उसको ज्ञान हो, उसको चिन्तन हो। त त्यस्ता ऋषभदेवका 100 जना सन्तान भए। त ऋषभदेवकी जो पत्नी हुन् ती पत्नीको नाम भन्नुहुन्छ भने जयन्ती, इन्द्रकी छोरी जयन्ती भनेर बताइएको छ। त इन्द्र भनेका कर्मका देवता, ऋषभ भनेका ज्ञानका देवता। जब ज्ञान र कर्मको मेल हुन्छ, जे कुराको हामीहरूलाई नलेज छ, जुन विषय हामीहरूले राम्ररी जानेका छौँ, त्यो कर्म अनुष्ठान गऱ्यौँ भने त्यसको परिणाम, त्यसको फल भनेको 100 गुणा भएर आउँछ। जुन विषयका बारेमा हामीहरूलाई ज्ञानै छैन, जुन कर्म गर्न हामी चाहन्छौँ जीवनमा, त्यो कर्म सम्बन्धी त्यसको तरिका बारेमा हामीहरूलाई केही नै थाहा छैन र पनि हामी कर्ममा प्रेरित भयौँ भने म गरिहाल्छु कि आफै जान्दछु भनेर हामी अग्रसर भयौँ भने त्यो कर्मको परिणामले हामीहरूको जीवनमा त्यति लाभ दिन सक्दैन, त्यति फल दिँदैन। त्यही भएर जो ज्ञान हुन्छ त्यो ज्ञान अनुसारको कर्म गरो भने त्यसको फल 100 गुणा हुन्छ। र यहाँ 100 जना जो छोराहरूको सन्तानको जो चर्चा गरिएको छ, 100 जना सन्तान। अब हजुरलाई शङ्का लाग्ला यति धेरै हुन्छन् र भनेर, काहीँ काहीँ हजारौँ जना सन्तान भनेर आएको छ, काहीँ होइन, त्यसरी बताएको छ। त शास्त्रमा सन्तान कसरी मानिन्छन् तिनलाई पनि हेर्नुपर्दछ। हाम्रो मनमा त्यस्तो जिज्ञासा नहोस्। एउटा सन्तान परम्परा, एउटा बिन्दु परम्परा छ, अर्को नाद परम्परा भनेर शास्त्रमा बताएको छ। बिन्दु परम्परा भनेको शरीरको सम्बन्धबाट होइन, शरीरको बिन्दुबाट उत्पन्न हुने, शरीरबाट निर्माण हुने एउटा शिष्य छ, त्यसमा चेतना, पहिले जडता, जडभित्र चेतन बसेको जो यो हाम्रो यो जो शरीर हो। र अर्को पुत्र हुन्छ नाद परम्पराको। नाद परम्परा भनेको उपदेशबाट जन्मिएको नयाँ चेतना, नयाँ चैतन्यलाई प्रकट गर्नुभएको। हिजोसम्म जो म संसारको हुँ भनेर बसेको जीवलाई नयाँ बोध गराएर म भगवानको रहेछु होइन, तिमी त भगवानको होस्, भगवानको शरणमा पर भनेर त्यो भगवत तत्त्वको बोध गराउने होइन, ब्रह्म ज्ञान दिने होइन। हाम्रा आचार्यहरूले ब्रह्म ज्ञान त दिइहाल्नुभयो त, म भगवानको हुँ, म भगवानको सेवक हुँ, यही त हो ब्रह्मज्ञान, यही हो ब्रह्मलाई जान्नु भनेको। आफूलाई जानेपछि ईश्वरलाई जानिहालिन्छ, यो जीव ईश्वरको हो, सकियो, यही हो ब्रह्मज्ञान। अब जान्नुपर्ने केही पनि छैन। त यस्तो उपदेश दिएर जसले नयाँ प्रकट गर्नुहुन्छ, नयाँ जीवन प्रकट गर्नुभयो। आउँछ हजुरहरूलाई थाहा छ होइन, भगवानको भइसकेपछि आचार्य सम्बन्ध प्राप्त गरेपछिको जीवन हाम्रो यो नयाँ जीवन हो। पहिलोको जीवन पूर्व जीवन हो। यो पूर्व जीवनमा के भयो भए अब यो मेरो नयाँ जन्म भयो भनेर आचार्यहरूले हलवारहरूले अनुसन्धान गर्नुभएको छ, आज मेरो नयाँ जन्म भयो भनेर। त गुरुबाट जो उपदेश मिल्दछ त्यो पनि जन्म हो र तिनलाई पनि पुत्र नै मानिन्छ। अब हजुरहरूलाई मैले यो प्रसङ्गमा मात्र भनेको होइन, कुनै पनि प्रसङ्गमा जब कसैले यति धेरै पुत्रहरूलाई उपदेश दिएको, ज्ञान गराएको आउँदछ भने त्यहाँ शास्त्रमा अब 7-8 प्रकारले पुत्र हुन्छन्, 7-8 प्रकारका सन्तान मानिएको छ। त्यस हुनाले एउटै पत्नीबाट धेरै सन्तान नमानेर त्यो ज्ञान परम्पराका मान्न सकिन्छ। उत्पादक ब्रह्मदात्रेर गरियान ब्रह्मद पिता भने अनुसार जो माता पिता छन् उहाँहरूले त यो शरीर निर्माणमा सहयोग पुर्याउनुहुन्छ। अन्त जो आचार्य हुनुहुन्छ, जो गुरुबाट जो नयाँ जन्म, नयाँ सोच है, नयाँ ज्ञानको जन्म हुन्छ, त्यसको त के वर्णन गर्न सकिन्छ। त्यो चाहिँ असली हो। उत्पादक ब्रह्मदात्रेर गरियान भनेर बताइएको छ। जन्माउने भन्दा त्यो बोध गराउने जो पिता हुनुहुन्छ उहाँ हजारौँ गुणा श्रेष्ठ हुनुहुन्छ भनेर शास्त्रमा त्यस्ता ब्रह्मदह पिता को महिमा गान गरेको छ। ब्रह्मदह पिता भनेको आचार्य हो। ज्ञान गराउने आचार्य पनि हाम्रा पिता स्थानीय हुनुहुन्छ र असली पिता चाहिँ उहाँ नै हुनुहुन्छ, हाम्रो रक्षा गर्नेवाला। यद्यपि हाम्रो शरीरको रक्षा गर्नका लागि हाम्रो यो शरीर निर्माण हुने, जसका शरीरबाटै यो शरीर निर्माण भएको छ ती माता पिता पनि हुनुहुन्छ, तर वास्तवमा हाम्रो चेतनालाई जन्माउने, यो चेतनालाई पूर्ण पार्ने र असली धाम प्रदान गर्ने र आचार्य नै असली पिता हुनुहुन्छ, भगवान नै असली पिता। भगवान र आचार्यमा यो भेदै छैन। जो भगवान हुनुहुन्छ उहाँ नै आचार्य, जो आचार्य हुनुहुन्छ उहाँ नै भगवान। जो अनन्यता छ, अनन्यताको अर्थ नै यही हो। नत्र त आचार्य र भगवान दुईटा मान्यौँ भने यहाँ त अनन्यता नै हराउँछ। जब गीतामा भगवानले अनन्य बन, अनन्य बन, अनन्य बन भन्ने बित्तिकै अन्य भइहाले। आचार्यदेखि परतिर ईश्वर मान्ने बित्तिकै अन्य ईश्वर अन्य हो कि त आचार्य अन्य हुनुभयो। अनन्य न अन्य भनेको छैन। अनन्य कहाँ हुन्छ भन्दा जहाँ उपाय र उपेय एउटै हुन्छ, जहाँ आचार्य र भगवानलाई हामी जब एकै रूपमा स्वीकार्दछौँ यसैको नाम हो अनन्यता। त यहाँ जो धेरै सन्तानको जो 100 सुत शतम भनेर यहाँ बताइएको छ, यी 100 जना जो सन्तानहरू हुन् त यी कुन रूपमा हुन् अब हजुरहरू आफैले विचार गर्नु। त त्यतिखेर हुन पनि सक्छन् 100वटा, होइन भने यी ब्रह्म सम्बन्धी ज्ञानबाट यी जोडिएका हुन सक्छन्। किनकि तमाहुर वासुदेवांशम मोक्ष धर्म विवक्षयाः अवतीर्ण सुतशतम तस्यासीत् वेद पारगम। यहाँ जो ऋषभदेव हुनुहुन्छ, ऋषभदेव साक्षात् भगवान वासुदेवकै अंश हुनुहुन्छ।
स्वयं वासुदेव भगवानकै अंश हुनुहुन्छ ऋषभदेव। र ऋषभदेव किन आउनुभयो भन्दा जो अन्य अवतारहरू आउनुभएको छ, जो राम अवतार रावणलाई मार्नका लागि, कृष्ण अवतार कंस शिशुपाल आदि यिनलाई वध गर्नका लागि, भगवानका विभिन्न अवतार कुनै कुनै असुर विशेषलाई मार्नका लागि आउनुभएको भने जो ऋषभदेवका रूपमा आउनुभएको छ त्यो किन आउनुभयो भन्दा त्यो पनि एउटा असुरलाई मार्नका लागि। त्यो असुरको नाम हो बन्धासुर, जसले हामीहरूलाई बाँधेर राखेको छ। जुन अज्ञानले, जुन विषयले, शब्द स्पर्श रूप रसगन्धले बाँधेर राखेको छ, हो त्यो बद्धासुर अथवा बन्धासुरलाई समाप्त पार्नका लागि मोक्ष धर्म विवक्षय, मोक्ष धर्मको प्रचार गर्नका लागि, मोक्ष धर्मको प्रवचन गर्नका लागि, उपदेश गर्नका लागि नै ऋषभदेवको अवतार भएको हो। हजुरहरूले श्रीमद् भागवतको पञ्चम स्कन्धको ऋषभदेव भगवानले बताउनु भएको जो उपदेश हो त्यो पक्कै पनि भागवतमा श्रवण गर्नुभएको छ। त्यहाँ बडा राम्रो छ। नायम देहो देह भाजाम नृलोके षष्ठान कामान अर्हते विभुजाम ए भन्दै जो बताउनु भएको छ त्यो लामो उपदेशको प्रकरण छ, बडा विचित्रको छ, त्यो पनि अनुसन्धान गर्न योग्य छ। त मोक्ष धर्म विवक्षयाः, विशेष प्रकारले मोक्ष धर्मको महिमा बताउनका लागि नै ऋषभदेवको अवतार भयो। र ऋषभदेवको अवतारले जो बन्धनमा परेका जो जीवहरू हुन् उनीहरूले मोक्ष पाउँदछन्। बद्ध जीवहरू भए हैन, बन्धनमा पार्ने जो बन्धासुर हो त्यो बन्धासुरलाई समाप्त पार्नका लागि भनेर यहाँ बताउनुहुन्छ। त उहाँका छोराहरूमा कुन चाहिँ ज्येष्ठ हुनुहुन्छ भन्दा सबैभन्दा ज्येष्ठ पुत्रको नाम हो तेषां वै भरतो ज्येष्ठो नारायण परायणः विख्यातं वर्षमेतन्नं विख्यातं वर्षमेतद् नाम्नः भारत अद्भुतम, भारत नाम रह्यो वर्षको। हेर्नु कस्ता यी राजा भए, आफै विचार गर्नु कि यो अजना वर्षलाई भारत वर्ष भनियो उनको कार्यकालमा, यी भरतको कार्यकालमा ज्येष्ठ सबैभन्दा श्रेष्ठ गुणले युक्त हुनुहुन्थ्यो। हेर्नु ठुला ठुला यस्ता यस्ता धर्मात्मा भएका छन्, जस्तो रामको वंशलाई रघुवंश भनिन्छ, रामवंश भनिँदैन। हजुरले विचार गर्नुभएको छ भगवान श्रीरामको वंशलाई त रामको कार्यकाल कस्तो विशाल थियो, तर आफै कल्पना गर्नु रघुको धर्मनिष्ठा कस्तो थियो होला। रामको निष्ठाभन्दा खतरनाक निष्ठा थियो धर्ममा रघुको। त्यस हुनाले त्यो वंशलाई रघुवंश भनेर बताइएको छ। त्यस्ता श्रेष्ठ श्रेष्ठ इतिहासमा राजा भएका छन्। त यी भरत पनि त्यस्तै प्रकारको हुनुहुन्छ कि उहाँकै शासनकालमा उहाँकै नामबाट यो पुरै यो पृथ्वीको एउटा खण्डको नाम नै राख्नु भनेको यो सामान्य होइन। त्यसमा भई भरत हो ज्येष्ठ हो, त्यसमा सबैभन्दा ज्येष्ठ भरत हुनुहुन्छ। त भरत कस्ता हुनुहुन्छ भन्दा नारायण परायण, नारायण एव परम अयनम यस्य। त भगवान नारायण नै जसको एक मात्र आश्रय हुनुहुन्छ, प्राप्य हुनुहुन्छ, उपाय हुनुहुन्छ, फल सबै नारायणमै हुनुहुन्छ। नारायण परायण भन्नुको अर्थ त उहाँ आफ्नो शरीरमा हुनुहुन्न, भगवान नारायणमै रहिरहनुहुन्छ। हर पल नारायणको चिन्तन, आफ्नो शरीरको ध्यानै छैन। नारायण परायणको अर्थ नारायणमै रहनुहुन्छ, उहाँको वासस्थानै नारायण हो, आफ्नो शरीर होइन। नारायण एव परम परम अयनम यस्य हैन। यद्यपि नारायण त सर्वान्तर्यामी सबैका हृदयमा हुनुहुन्छ, त त्यस्ता भगवान नारायणलाई कहिले पनि नबिर्सिने, नारायणकै चिन्तनमा रत भएका जो भरतजी हुनुहुन्छ नारायण परायण, त तिनै भरतको नामबाट विख्यातम वर्षमेतन्नम, यो जो वर्ष अजना वर्ष नै भनिन्छ यसलाई भन्दा पहिले, त उहाँको नामबाटै यो भारत वर्ष भयो। सर्वोत्कृष्ट, जो पृथ्वीको सबैभन्दा पवित्र भूभाग मान्न सकिन्छ, जो जम्बुद्वीप हैन, जम्बुद्वीपमा 9वटा वर्षहरू छन्, नववर्ष, जम्बुद्वीपभित्र नववर्ष छन्।
जम्बुद्वीपको अर्थ हुन्छ जो जहाँ जन्म नै बडा श्रेष्ठ छ, जहाँ जन्म लिन पाउनु नै जो सर्वोत्तम हो, त्यो हो जम्बुद्वीप। त्यो जम्बुद्वीप क्षार समुद्रले घेरेको छ, परिवेष्टित भूभाग। र कतै कतै चाहिँ भारतवर्षलाई पनि क्षार समुद्रले परिवेष्टित गरेको छ भनेर आउँदछ। यी भागवत आदिमा पनि आएको छ। क्षार समुद्रले भनेको नुनिलो समुद्रले परिवेष्टित भूभाग भन्दाखेरि अब यो संसारभरिको जति पनि समुद्र हो त्यो नुनिलो छ भने त्यो त एउटै भयो क्षार समुद्र। अब यहाँ भारतमा पनि, यता अमेरिकामा पनि, अस्ट्रेलियामा पनि, पृथ्वीको अन्टार्क्टिकामा पनि जो पानी नुनिलो छ भने त्यसलाई त क्षार समुद्र भयो। र क्षार समुद्रले परिवेष्टित भूभाग जति पनि द्वीपहरू छन्, जमिनको भागहरू छन्, ती सबै भारतवर्षभित्रै नै पर्दछन् भन्दा यो सम्पूर्ण यो पृथ्वी नै भारतवर्ष हुन जान्छ। र एक अर्थमा यो दृष्टिकोण पनि छ हेर्नु शास्त्रमा, क्षार समुद्रको परिवेष्टित भूभाग भनेर। त क्षार समुद्रले परिवेष्टित भूभाग पुरै जम्बुद्वीप नै पनि मानिन्छ, जो जम्बुद्वीपमा 9वटा वर्षहरू पर्दछन् भनेर पनि बताइएको छ। खैर जे होस्, र भारतवर्षको भरतखण्ड भनेर बताइन्छ, जुन भरतखण्डमा यी सारा शास्त्र र सारा संस्कृतिको विकास भयो। यो भारतवर्ष होइन, भारतवर्षको भरतखण्डमा, भरतखण्ड भनेको चाहिँ हिमालयदेखि लिएर यो दक्षिण समुद्र, यो भूभाग जस्तो नेपाल भारतको यो भूभागलाई विशेष मानिएको छ शास्त्रमा। ज्ञानीहरूले, आचार्यहरूले, जो शास्त्रकारहरूले यसलाई नै भारतवर्षको भरतखण्ड मान्नुभएको छ यो भूभागलाई। र भगवानका विशेष अवतारहरू पनि यही भूभागमा हुन्छन्। जति पनि ज्ञानी महात्माहरू आउनुहुन्छ यही भागमा आउनुहुन्छ। र जहाँ संस्कृति होइन, चार वर्ण चार आश्रमको व्यवस्था पनि यही भूभागमा भेट्न सकिन्छ। योभन्दा बाहिर यो ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्रको यो अनुभव गर्ने तरिका र आश्रम व्यवस्था, वर्ण व्यवस्था र आश्रम व्यवस्था पनि यो ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ, सन्यास अनि दिनचर्या, अध्याय, दिनलाई कसरी व्यतीत गर्ने अनि जीवनचर्या, हामीहरूले हाम्रो जीवनको कुन समयमा के कर्म गर्ने, जीवनलाई कसरी व्यवस्थित बनाउने आदि आदि यो सारा उपदेश एउटा सामान्य जीवलाई भगवानको अंशको बोध गराएर भगवानका काखमा एउटा किरो जस्तो जन्मिएको सामान्य यो चेतनलाई शिक्षा दीक्षा संस्कारित गर्दै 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 परमात्माका काखमा पुर्याउने जो प्रक्रिया हो, जो विज्ञान हो, त्यो विज्ञानको उत्पत्ति, यो बाह्य विज्ञान होइन, यो आन्तरिक विज्ञान को उत्पत्ति भएको ठाउँ हो यो भरतखण्ड। यहाँभन्दा बाहिर यी विशेष संस्कृतिहरूको हजुरहरूले दर्शन गर्न पाउनुहुने छैन र यो जो आश्रम व्यवस्था, वर्ण व्यवस्था पनि सायद नहोला। यद्यपि प्राकृतिक रूपमा चाहिँ यसको कन्सेप्ट त हुन्छ नै, यो जो व्यक्तिले बनाएको होइन, यो शाश्वत सत्यलाई नै उजागर गर्नुभएको ऋषिहरूले आफ्नो मस्तिष्कले निर्माण गर्नुभएको होइन, आफ्नो विचार लाद्नु भएको होइन यो समाजमा। यो अकाट्य यो प्राकृतिक प्रक्रिया नै उहाँहरूले बताउनु भएको छ। यो मन्त्रद्रष्टा हुनु जो शाश्वत सत्य हो त्यसलाई देखेर बताउनु भएको, अनुभव गरेर शब्दका रूपमा उहाँहरूले बताउनु भयो शास्त्रका रूपमा। र यद्यपि जो हाम्रोमा जो वर्ण व्यवस्था छ त्यो पनि विश्वमा कुनै पनि समाज, कुनै पनि राष्ट्रलाई सञ्चालन गर्नका लागि यो सिस्टम त चाहिन्छ नै, एउटा बुद्धिजीवीहरूको एउटा वर्ग चाहिन्छ, एउटा रक्षक विभाग चाहिन्छ देशको रक्षा गर्नका लागि, र अर्को देशलाई सञ्चालन गर्नका लागि एउटा व्यापारीहरूको एउटा वर्ग चाहिन्छ, र देशको सेवा, सम्पूर्ण सेवालाई सम्पादन गर्नका लागि एउटा लेबर वर्गहरू पनि चाहिन्छ। त हामी जसलाई ब्राह्मण भन्छौँ त्यसैलाई अन्य देशमा, अन्य विभिन्न ठाउँमा आफ्नो भाषामा भन्दा अब वैज्ञानिकहरू भन्छन्, साइन्टिस्टहरू भन्छन्, बुद्धिजीवी भन्छन्, होइन। र हामी जसलाई क्षत्रिय भनेर जुन हाम्रा शास्त्रमा प्राचीन भाषामा क्षत्रिय भनेर सम्बोधन गरियो, अहिलेको भाषामा त्यो वर्गलाई सोल्जर वर्ग भन्छन्। सुरक्षा विभाग जसले देशको सुरक्षा, समाजको सुरक्षा, राष्ट्रको सुरक्षा, विश्वको सुरक्षा गरेको हुन्छ, त्यो क्षत्रिय विभाग हो, सुरक्षा विभाग। हाम्रा प्राचीन शास्त्रमा त्यसलाई क्षत्रिय भने, र हामीहरूले जसलाई हाम्रा शास्त्रमा वैश्य विभाग भने, वैश्य भने, अब अहिले त्यसलाई बिजनेसम्यान भन्छन्, व्यापारी वर्ग। बिजनेसम्यानले बिजनेसलाई नबढाउने हो भने राष्ट्रमा राष्ट्र नै चल्दैन, यो अगाडि बढ्न सक्दैन। त्यही भएर यो व्यापारी विभागहरू भयो। हामीले हाम्रा शास्त्रमा उसलाई वैश्य भन्यो। र हाम्रो शास्त्रमा जो सेवक भनेर शूद्र विभाग छ, अब शूद्र नभने पनि लेबर विभाग भनेर, कामदार विभाग भनेर जसलाई व्यवहार गरिन्छ। त कुनै पनि देशमा कामदार पनि हुनु पर्यो, सुरक्षा पनि हुनु पर्यो, व्यापार पनि हुनु पर्यो र ज्ञान पनि हुनु पर्यो। र यति चारवटा चिजले नै यो समाज चलेको छ। यो चारवटा चिज हाम्रो शरीरमा पनि छ। यो हाम्रो शरीरलाई सञ्चालन गर्ने पनि यो चारवटै वर्ण हुन्, यो चारवटै वर्ग छन्। समाजलाई, राष्ट्रलाई, पुरै विश्वलाई सञ्चालन गर्नका लागि यो वर्ण व्यवस्था आवश्यक छ। र नाम अलग अलग भए तापनि यो प्राकृतिक हो। यो कुनै ऋषिले आफूले बताएको, आफू ठुलो हुनका लागि बताएको होइन। यो सबैलाई उसको कार्य अनुसार, उसको पद अनुसार, उसको कर्तव्य अनुसार सबैलाई आफ्ना आफ्ना ठाउँमा यो सम्मान गर्नका लागि हो, यो न कि निन्दाका लागि यो वर्ण व्यवस्था पनि होइन भनेर यहाँ बताइएको छ वर्ण विभागमा। त यो वर्णको व्यवस्था, आश्रम व्यवस्था, यो सबै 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 जो यो चिन्तन धारा हो, केवल यो भरतखण्डको, भारतवर्षको भरतखण्ड, भारतवर्षको भने सर्वोत्तम भाग हो यो भूमि भनेर यहाँ बताउनुहुन्छ। जुन भरत राजाले नै कार्यकालमा यसलाई भारतवर्ष भनेर नामकरण गरियो। त्योभन्दा पहिले अजनावर्ष थियो भन्ने कथा पनि छ। सभुक्त भोगम त्यक्त्वेमां निर्गतस्तपसा हरिम उपासिन तत्पदवीं लेभे वै जन्म विस्त्रिभिः। सभुक्त भोगम त्यक्त्वेमां, त त्यस्ता राजा भरतले यो पृथ्वीको आनन्दले पालन पोषण गरेर, पृथ्वीको भोग गरेर त्यसलाई त्याग गर्नुभयो। र भोग नगरिकन, स्वादै नथापाएका, थाहा नभइकन त्यसलाई त्याग गर्नु यो सामान्य कुरा हो होइन। जसलाई केहीको बारेमा थाहै छैन, जसले कुनै फलको स्वाद थाहा पाएकै छैन र उसले मैले त्यो फल त्याग गरेँ भन्छ भने उसलाई थाहै छैन, त्याग गर्न सक्छ। जसले आँप कहिले खाएको छैन, मैले आँप खान छोडेँ भन्न सक्छ होइन, तर उसले भन्छ सजिलो गरी। तर जसले एकचोटि आँप खाएर आँपको स्वाद थाहा पाएर त्यो मिठासलाई परित्याग गर्नु भनेको यो चाहिँ विशेष हो। त पहिले नै वैराग्यवान भएर संसारदेखि विरत भएर भाग्नु त्यो अलग हो, अलग प्रकारको त्याग हो। तर जो रहेर राजा भएर यो देशलाई सञ्चालन गरेर त्यो पदलाई परित्याग गर्नु भनेको चाहिँ त्यो चाहिँ विशेष प्रकारको त्याग हो। त्यो सामान्य हर कोहीले सक्दैनन् भगवानको कृपा नभइकन। सभुक्त भोगाम त्यक्त्वेमाम, त संसारलाई भोग गरेर, यो पृथ्वीलाई उपभोग गरेर त्यसलाई त्याग्नुभयो। र यो सामान्य त्याग होइन, यो धेरै कठिन हुन्छ त्याग गर्न। र छोडेर निस्किनुभयो, निर्गत तपसा हरिम, र राज्य छोडेर तप गर्नका लागि, भगवान हरिको भजन गर्नका लागि त्यहाँबाट निस्किनुहुन्छ चिन्तनद्वारा। तपसा हरिम भनेको अब शरीरलाई कष्ट नदिकन सजिलै गर्ने भगवानलाई प्राप्त गर्न सकिन्छ। तर उहाँले चाहिँ एक प्रकारको साधना नै गण्डकी नदीका तटमा बसेर बडा कठोर चिन्तन गर्नुभयो, सबै सुखभोगहरू त्याग गर्नुभयो। जो राज्यमा रहँदाखेरि जो सुख जो सुविधा थियो होला, आफै कल्पना गर्नु एउटा राजालाई कस्तो सुख सुविधा मिल्दछ, त त्यो सबै सुख सुविधा को आदतमा भएको उसको जीवन, उसको शरीर, उसका सारा इन्द्रियहरू, ती सबैलाई त्याग्न त्यो धेरै कठिनै हुन्छ। र त्यो त्याग्नका लागि त्याग आउनुभयो गण्डकी नदीका तटमा र त्यहीँ परमात्माको त्यो चरणारविन्दलाई प्राप्त गर्नका लागि उहाँले उपासना गर्न लाग्नुभयो, चिन्तन गर्न लाग्नुभयो। र तत्पदवीं लेभे वै जन्म विस्त्रिभि, तीन जन्ममा जुन तप त्यागद्वारा, जुन चिन्तनद्वारा उहाँले तप गर्नुभएको थियो, त त्यो तप तीन जन्ममा सफल भयो। यो कथा हजुरहरू सबैलाई थाहा छ होइन। एउटा हरिण भगवान हरिको उपासना गर्न बस्नुभएको। हेर्नु, भगवान हरिको चिन्तन भएन, हरिणको चिन्तन हो। र उहाँको त्यो शरीर हरिणाकारलाई नै उहाँले प्राप्त गर्नुभयो। त्यो शरीरले अर्को शरीर प्राप्त गर्यो त्यो चेतनले। किन भन्दा उहाँको चित्तमा आएर, उहाँको चिन्तनमा आएर हरिण बस्यो। कहाँ हरिलाई चिन्तन गर्न गएका राजा कहाँ हरिणको चिन्तन गरेरै हरिण भन्नु विचित्र कथा आउँछ। त तीन जन्ममा एउटा हरिणलाई सारा जगतको ऐश्वर्यलाई, त्यो राज्यको ऐश्वर्यलाई परित्याग गरेर हिँडेका, परिवार पारिवारिक सुख शारीरिक सुख सबै त्याग गरेर हिँडेका त्यस्ता राजा भरतको अन्तिममा हरिणमा ध्यान गयो, हरिणको चिन्तन भयो। हेर्नु त, भगवानले को जो लीला हो यो अपरम्पार छ, जान्न सकिँदैन। त्यही हरिण भए, त्यस पछाडि त्यो हरिण शरीरको, त्यस पछाडि अर्को शरीर मिलो, जसलाई जड भरत जड भरत भनेर व्यवहार गरिन्छ। तिनी भरतै जडवत यिनको अवतार हुन्छ, एकदम लाटा जस्ता लठेप्रा जस्ता केही नजान्ने, जो प्रकृतिमा जडवत दृष्टि भएका, यो प्रकृतिमा केही राम्रो छैन, एक केवल भगवान मात्र हुनुहुन्छ भनेर भगवान मै ध्यानमग्न हुनुहुन्थ्यो र एक राजासँग उहाँले संवाद गर्नुभयो र राजालाई ब्रह्मज्ञानको उपदेश दिएको पनि चर्चा आउँछ। त हेर्नु, एउटा हरिणको चिन्तन गर्नाले जो राजा भरतको तीन जन्म बिग्रियो भने हाम्रा हृदयमा त्यस्तो कति कुराको चिन्तन छ, आफै हिसाब गर्नु त हाम्रो जीवन कति भयावह छ। एकछिन अलिकति हरिणको, जो नारायण परायण हुनुहुन्थ्यो भरतजी, एकैछिन हरिको चिन्तन बिर्सेर हरिणको चिन्तन भयो। हरिणको चिन्तन हुने बित्तिकै उहाँको तीन जन्म व्यर्थमा गयो। तीन जन्म पश्चात उहाँले भगवानलाई प्राप्त गर्नुभयो। त्यस हुनाले हामी पनि सावधान हुनुपर्छ। हाम्रो सानो प्रमाद हाम्रो यो कति जीवनलाई नष्ट गर्न समर्थ हुँदो रहेछ भन्ने यो कथा पनि हुन्छ। त त्यस्ता भरतले तीन जन्ममा प्राप्त गर्नुहुन्छ। तेषां नवद्वीप पतयोस्य समन्ततः कर्मतन्त्र प्रणेतार 81 द्विजातयः नवा भवन महाभाग मुनयो व्यर्थ संसिनः श्रवण वातरसना आत्मविद्या विशारदाः भनेर यहाँ बताउनुहुन्छ। जो ऋषभदेवका जो छोराहरूमा जो श्रेष्ठ ज्येष्ठ जेठो छोरो भरत हुनुभयो, 9जना नवद्वीपका अधिपति भए, 81 जना कर्मतन्त्र प्रणेता र यो कर्मको प्रचार गर्ने भए। र जो नवभवन महाभाग मुनयो अर्थसंसिनः, र जो 9जना भए यी चाहिँ बडा मननशील भए अरे, एकदम चिन्तन गर्न, जतिखेर पनि ईश्वरको चिन्तन गरिराख्ने मुनिहरू भए। अर्थ संसिनः त मननशील र अर्थ संसिन भनेको परमार्थलाई निरूपण गर्नेवाला, अर्थ भनेको परमार्थ, परमार्थलाई एकदम जानेका, भगवत अनुभवमा चुर्लुम्म डुबेका। श्रवणा भनेको जो ब्रह्मविद्या हो, त्यो ब्रह्मविद्यालाई प्राप्त गरेका, धेरै परिश्रम गरेर हैन, शास्त्रभाष्य कृतश्रमः हैन, अध्यात्ममा अतिशय साधन गरेका र त्यो अध्यात्म तत्त्वलाई, परमात्मा तत्त्वलाई राम्ररी अनुभव गरेका, त त्यस्ता श्रवणा। यो श्रवणा र वातरसना भनेर यो यी शब्दलाई लिएर जैनीहरूले आफ्नो सिद्धान्तलाई प्रस्तुत गर्न खोज्छन्। यो श्रवण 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 भनेर उनीहरूले प्रयोग गर्दछन्। त श्रवणा भनेको जस्तो परिश्रम गर्छन् नि, जस्तै शास्त्र भनिन्छ आत्मज्ञानी कृत श्रम, व्याकरणिक, जो व्याकरणमा अब्बल व्यक्तिहरू छन्, राम्रो जानेका छन्, तिनीहरूलाई व्याकरणिक कृत श्रम, यसले यिनले व्याकरणमा खुब परिश्रम गरेका छन्, यिनलाई व्याकरण कण्ठस्थ छ, यो सिद्धान्तसम्म यिनले लगाएका छन् भनेर जस्तो व्यवहार गरिन्छ, त्यस्तै परमात्मा सम्बन्धी जो ज्ञानमा कृतश्रम, राम्रो श्रम गरेर त्यसलाई राम्ररी अनुभव गरेका त्यस्ता व्यक्तिलाई श्रवणा भनिन्छ। र अर्को वातरसना भन्ने शब्दको सिधा सिधा अर्थ उनीहरूले वस्त्रदेखि रहित नग्न अर्थ गर्छ, नग्न अर्थ गरेका छन्। त यो नग्न अर्थ होइन, वातरसना भनेको उत्तरीय वस्त्र नभएका होइन, कम्मरदेखि माथि उहाँले वस्त्र धारण गर्नुहुन्न थियो।
र यतिकै हिँड्नुहुन्थ्यो। जस्तो हामी दक्षिण भारततिर यात्रा गर्दा महाभागवतहरू भगवानको सेवा आराधना गर्दाखेरि माथि वस्त्र त्यति धारण गर्नुहुन्न र सेवक दासता होइन, म भगवानको हुँ, म दास हुँ, म केवल सेवक हुँ। माथि राम्रो लुगा लाएर चटक्क परेपछि त एक प्रकारको अभिमान आउँछ, त्यही भएर माथिको वस्त्र नै त्यागेर दास भावमा रहनुहुन्छ। त्यस्तै यी नवयोगेश्वर पनि उत्तरीय वस्त्रदेखि रहित माथि कम्मरदेखि माथिको भागमा उहाँहरूले वस्त्र लगाउनुहुन्न थियो। त उहाँहरूको नाम के हो भनेर यहाँ बताउनुहुन्छ। उहाँहरूको नाम हो कवि हरि अन्तरिक्ष प्रबुद्ध पिप्पलायन आविर्होत्रोथ द्रुमिल चमस करभाजनः एते वै भगवत रूपम विश्वम सदसदात्मकम आत्मनो व्यतिरेकण पश्यन्तो व्यचरन महिम भनेर यहाँ बताउनुहुन्छ। र जो एक हुनुहुन्छ कवि अनि दोस्रो हुनुहुन्छ हरि। कवि भनेको कबीर मनीषी परिभू स्वयम्भू भनेर उपनिषद आदिमा पनि आएको छ। कवि भनेको कवय क्रान्त दर्शिन, जसले आत्मा परमात्मा सम्बन्धी स्वस्वरूप र परस्वरूपको राम्ररी वर्णन गर्दछ, उसको नाम हो कवि। कवि वर्णने धातुबाट कवय क्रान्त दर्शिन भनेको जो प्रत्यक्षदेखि जो विलक्षण छ, यो प्रत्यक्ष इन्द्रियहरूले जसलाई अनुभव गर्न सकिँदैन, यो आत्मालाई अनुभव गर्न सकिँदैन। शब्द स्पर्श रूप र सगन्धले आत्मा कस्तो छ जान्न सकिँदैन। परमात्मालाई हाम्रा यो प्रत्यक्ष इन्द्रियहरू प्रमाण हुन सक्दैनन्। जो परमात्मा जो आत्मतत्व हो यो प्रत्यक्ष इन्द्रियभन्दा टाढाको छ, जो परोक्ष वस्तुलाई पनि सहजै वर्णन गर्न सक्ने, जो इन्द्रियदेखि परका वस्तुहरूलाई जहाँ इन्द्रियको प्रत्यक्ष गति छैन, जो साक्षात अपरोक्ष आत्मा साक्षात अपरोक्ष परमात्मालाई जसले वर्णन गर्दछन् ती हुन् कवि। जहाँ नपुगे रवि उहाँ पुगे कवि भनेर पनि बताउनुहुन्छ। जहाँ सूर्यको प्रकाशले जसलाई प्रकाश पार्न सक्दैन त्यहाँ कविको विचार पुग्छ अरे, कविको ज्ञान पुगेर त्यसलाई प्रकाशित गर्छ भनेर पनि बताइएको छ। अनि अर्का हुन् हरि। हरि भनेको हरति भनेको पापलाई हरण गर्नेवाला, जो अज्ञान रूपी अन्धकार छ, जो पाप छ, जीवात्मामा भएको भक्तमा भएको सारा दोषलाई हरण गर्नेवाला एक अर्का हरि नाम गरेका योगेश्वर हुनुहुन्छ। र अर्को हुनुहुन्छ अन्तरिक्ष। अन्त भनेको भित्र होइन, इक्ष, जसको दृष्टि केवल परमात्मामै छ होइन, अन्तर्दृष्टि भएका जो दिव्य चैतन्यको दर्शन गरेर रहनु भएको छ, अथवा जसको अन्तःकरण अन्तरिक्ष जस्तै स्वच्छ छ, व्यापक छ र ती परमात्माको चिन्तन गर्नुहुन्छ, ती अन्तरिक्ष अन्त इक्ष। अर्का हुन् प्रबुद्ध। प्रबुद्ध माने जो बिउजेका छन्, जो जागेका छन्, जसलाई बोध भइसकेको छ, जसलाई अविद्या निद्रा दोष आदिले जसलाई छुन सक्दैन, ती हुन् प्रबुद्ध। अर्का हुन् पिप्पलायन। अब पिप्पलायन भन्ने हजुरलाई थाहा छ होला। पिप्पल नेपालीमा जो पिप्पल भनेर बताइन्छ, अश्वत्थ भनेर जो वृक्ष बताइएको छ, ऊर्ध्वमूल मत शाखा अश्वत्थम प्राहुरव्ययम छन्दं शेष पर्णानि यस्तं वेद स वेदविद भनेर गीतामा पनि भगवानले बताउनु भएको छ। यो पिपललाई संसारको वृक्षसँग तुलना गरेको छ। ऊर्ध्वमूलम अध शाखा भनेर यो पिपल भनेको संसार रूपी जो वृक्ष छ, जो संसार रूपी वृक्षमा व्याप्त छ, जो बसेको छ, त्यही हो पिप्पलायन हैन। त्यसरी यो संसारभरि व्याप्त रहेर जसले भगवानको भजन गरेर सारा संसारलाई ज्ञान दिनुभएको छ, अथवा जो व्यक्ति पिपलका फेदमा बसेर ब्रह्मचिन्तन गर्छन् भन्ने अर्थ पनि हुन्छ। भजन गर्नुहुन्छ, जसको कुनै कुटीहरू पनि थिएन, त ती हुन् पिप्पलायन। आविर्होत्र भन्ने अर्का हुनुहुन्छ हैन, जो साक्षात परमात्मामा नै जसले यो सारा प्रपञ्चलाई बिर्सेर केवल परमात्माको चिन्तन गर्नुभएको छ हैन। होत्र भनेको हवन गरिसक्नु भएको छ, जसका अगाडि यो प्रपञ्च नष्ट भइसकेको छ, त त्यस्ता हुन् आविर्होत्र। अर्का हुन् द्रुमिला। द्रुमिल भनेका हैन जो जङ्गलमा बस्ने, ध्रुव भनेको रुखका बिरुवालाई पनि मान्न सकिन्छ, रुखहरू, ध्रुव शब्दको अर्थ रुखहरू पनि हुन्छ। त त्यस्तै रुखका फेदमा बसेर साधन गर्ने। अर्का हुन् चमसा भनेको जसले यो सारा संसारका बारेमा जानिसकेका छन्, जो वेदको जो तात्पर्य ज्ञान हो, वेदको ज्ञानलाई जसले आचमन गरिसकेका छन्, चम्चाले पान गरेका छन्, तिनी हुन् चमस। जसरी ज्ञानीहरूलाई यो सारा संसार हातमा राखेको अमला जस्तो हुन्छ, त्यस्तै जो यी चमस नाम गरेका हुनुहुन्छ यहाँले पनि यो ज्ञानलाई पान गर्नुभएको छ, आचमन गर्नुभएको छ। अर्का हुनुहुन्छ करभाजन, भा भनेको प्रतिभा हैन, जो बडा ज्ञानी हुनुहुन्छ, प्रतिभावान हुनुहुन्छ हैन। र अर्को भाजन भनेको वेद पनि हुन्छ, त सम्पूर्ण वेदलाई अध्ययन गरेका भन्ने पनि अर्थ हुन्छ। र करभाजन भनेको, कर भनेको हात, हात नै जसका पात्र छन्, सिधा सिधा हेर्दा करपात्री, जसले भाँडाकुँडा लिएर हिँड्दैन, भाँडाकुँडामा केही खाँदैन, जसले केवल आफ्नो हातकै उपयोग गरेर हातैमा भोजन गरेर जसले जीवन निर्वाह गरेको छ, उसलाई पनि करभाजन भनिन्छ भनेर यहाँ बाह्य विशेषता र आन्तरिक विशेषताहरू दुवै बताउनु भएको छ। त यी विशेष यहाँहरूको नामको अर्थ एउटा आन्तरिक प्रधान छ, दर्शन प्रधान छ भने एउटा बाह्य संसारमा हिँड्ने जो ऋषिहरू हुनुहुन्छ त उहाँहरूमा भएको एक प्रकारको विशेषता पनि यहाँ बताउँदै हुनुहुन्छ नामका माध्यमले। त उहाँको नाम हामीले श्रवण गऱ्यौँ। यहाँ कस्ता हुनुहुन्छ भन्दा यतैवे भगवत रूपम विश्वम सदसदात्मकम पश्यन्त। त यो सारा विश्वलाई यो भगवानकै स्वरूप हो, सबैमा भगवान नै व्याप्त हुनुहुन्छ। सदसदात्मकम विश्वम भगवत रूपम पश्यन्त। जो सत असत, सत भनेको जीव, असत भनेको प्रकृति, यो सम्पूर्ण जीव र यो सम्पूर्ण प्रकृति यो ईश्वरको हो भन्ने यो दृष्टिकोण, यसैलाई भनिन्छ विशिष्टाद्वैत दर्शन। यो जीव पनि सत्य हो, यो प्रकृति पनि सत्य हो। र यो कसरी सत्य भन्दा यो सबै परमात्मामै छ। परमात्मा सत्य भने परमात्माबाट यो प्रकट भएको यो जीव र जगत परमात्माकै अंश हो। अंश र अंशी भाव सम्बन्धले यो नवविध सम्बन्ध हजुरलाई थाहा छँदैछ, यो सबैमा भगवानको रहेको हुन्छ। र यो सम्बन्धद्वारा यो प्रकृति पनि सत्य हो, यो जीव पनि सत्य हो, यो सबै भगवानले धारण गर्नुभएको छ। भगवान शरीरी हुनुहुन्छ भने यो भगवानकै शरीर हो भन्ने यो हो दृष्टिकोण भएका यी ज्ञानीहरू हुनुहुन्छ। त यी ज्ञानीहरू आत्मनो अव्यतिरेकेण पश्यन्तो विचरन् महिम, र यो सबै भगवानको रूप मानेर विचरण भनेको घुम्नुहुन्थ्यो। विचरण शब्दको अर्थ व्यवहार गर्नुहुन्थ्यो र विचरण भनेको घुम्दै घुम्दै सबैसँग मिल्नुहुन्थ्यो, कहीँ पनि आसक्त हुनुहुन्न थियो। उहाँहरूको मनमा कुनै पनि प्रकारको दोष हैन, कलुषता आउँदैन थियो, कलुषित भावना कहिले पनि भएन। किन भन्दा उहाँको दृष्टिमा यो सबै भगवानको हो, यो कण कणमा भगवान व्याप्त हुनुहुन्छ, यो सबै भगवानको शरीर जस्तो हो, भगवान शरीरी हुनुहुन्छ भन्ने उहाँहरूलाई त्यो ज्ञान थियो। त सबै भगवानको हो, म पनि भगवानको हो भन्ने यो पूर्ण ज्ञान भइसकेपछि यो संसारमा व्यवहार गर्दा, यो संसारमा सबैसँग मिल्दा जुल्दा घुम्दा गफ गर्दाखेरि त्यस्तो कुनै हानि हुँदैन। जब व्यक्तिले आफ्नो स्वरूपलाई भुल्दछ, अगाडिको व्यक्तिको स्वरूपलाई भुल्दछ, यो संसारलाई भुल्दछ, तब ऊ फस्न सक्छ, मोहित हुन सक्छ। र जसलाई स्वरूपको बोध छ र प्रकृतिको बोध छ, आत्माको बोध छ, परमात्माको बोध छ र यो सबैमा परमात्मा नै हुनुहुन्छ भन्ने उसले अनुभव गरेको छ भने उसलाई कुनै पनि वस्तुले बाँध्न सक्दैन। उसले विचरण महिम भन्दै हुनुहुन्छ। त्यस्ता ज्ञानी भएर ज्ञानीहरू घुम्नुहुन्थ्यो, त्यो भावले घुम्नुहुन्थ्यो, त्यही भएर उहाँहरू बन्धनमा पर्नुहुन्न थियो। र उहाँहरूको गति कस्तो छ भन्दा अव्याहतगत चेष्टा भनेर उहाँहरूको गतिका बारेमा बताउनुहुन्छ। वा आजको सत्सङ्ग हामी यहीँ नै राखौँ। यहाँ विशेष विशेष अर्थ हामी भोलिको क्लासमा हामी फेरि अनुभव गर्नेछौँ, किनभने समय पनि लामो भइसक्यो, धेरै बेर पनि भइसकेको छ। त्यस हुनाले विशेष यहाँहरूको नाम र यहाँहरूको गति र यहाँहरूले दिएको उपदेशका बारेमा हामी भोलिको सत्रमा श्रवण गर्नेछौँ। बोलो भक्तवत्सल भगवानको।
जय हो।
जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय जय जय।